है त। यो देख्ने बित्तिकै ठ्याक्क सम्झिनु पर्यो। सार्वजनिक कोष भनेपछि यसका ब्राकेटमा त्यहाँ लेखिरहनुहोस्। अब एन्सर लेख्दाखेरि जहिले पनि एक्टरहरू र फ्याक्टरहरू भन्छ नि त, ACTORS, actors and factors छुट्न हुँदैन। त्यो दुईटा नछुट्ने बित्तिकै दुईटा एङ्गलबाट हामीले लेखिन्छ। यो सार्वजनिक कोषको सदुपयोगमा राजनीतिको भूमिका के? राम्रो असल कार्यान्वयन योग्य तपाईँको चाहिँ हाम्रो आर्थिक ऐनहरू कानुनहरू ल्याउनु पर्यो। दण्डहीनताको अवस्था छ, दण्डहीनता चाहिँ प्रशय हुन दिनु भएन, संरक्षणवादको अन्त्य गर्न पर्यो लगायतका कुराहरू छन्। सार्वजनिक कोषको सदुपयोग भन्ने बित्तिकै कुन कोषको भाग 10, 16, 19 भने ट्याक्क सम्झिनु पर्यो। भाग 10, 16, 19 हो, 116, 204 र 229 हो। मा के छ त? सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषको व्यवस्था हो। त्यही कोषको सदुपयोग हो त्यो भनेको है। भाग 10, 16 र 19मा कुन कुन कार्यप्रणाली छ त्यहाँ संविधानमा? सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणाली छ। त्यो अन्तर्गत पनि त्यसभित्र पनि यो कोष हो। नेपाल सरकारलाई गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व भनेर लेखेका छ नि त, होइन? त्यो जम्मै जे जति रकम प्राप्त हुन्छ, राजस्व, कर राजस्व, गैर कर राजस्व, प्रत्यक्ष कर, अप्रत्यक्ष कर, होइन, अनुदान लगायतका ऋणका सबै कुराहरू कहाँ राखिन्छ त? त्यो चाहिँ सञ्चित कोषमा राखिँदो रहेछ। त्यो सञ्चित कोषबाट राखेपछि मात्रै त्यहाँ खर्च गर्न पाइन्छ। खर्च गर्दा पनि प्रचलित नीति नियम कानुनको आधारमा रहेर हामीले खर्च गर्नु पर्दो रहेछ। ठिक छ। अब त्यसलाई फेरि त्यही संविधान भाग 10, 16 र 19 भयो, त्यसै बमोजिम खर्च गर्ने हो त? होइन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ है। अब मेजर मेजर छुटाउनै नहुने ऐन नीति नियम कानुन छ, अहिले यहाँ आइजान्छ, त्यो पनि लेख्नु पऱ्यो। अर्को क्वेसन लेख्नु त, सार्वजनिक कोषको सदुपयोगमा, सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकता प्रवर्धन गर्दा आर्थिक सुशासन कायम हुन जान्छ, कायम हुन जान्छ। यसलाई पुष्टि गर्नुहोस्, यसलाई पुष्टि गर्नुहोस्। पुष्टि गर्नुहोस्। यसलाई 10 नम्बर दिनुहोस्, 10 नम्बर दिनुहोस्। अब जहाँ जता जे सोधे पनि पृष्ठभूमिमा के लेखिन्छ अरे? तिनवटा कुरा भनेको छु। भनेको के हो अनि के हो? हिजो मैले भनेको थिएँ, भनेको के हो अनि व्यवस्था र अवस्था हो। हो, व्यवस्था र अवस्था, त्यसै सुरु गर्नुहुन्छ। अब अर्को प्रश्न लेखौँ त, सार्वजनिक कोषको सदुपयोगका सिद्धान्तहरू प्रस्तुत गर्दै, सार्वजनिक कोषको सदुपयोगका, सार्वजनिक कोषको सदुपयोगका सिद्धान्तहरू प्रस्तुत गर्दै, सार्वजनिक कोषको सदुपयोगका सिद्धान्तहरू प्रस्तुत गर्दै, सार्वजनिक कोषलाई प्रभावकारी ढङ्गले, सार्वजनिक कोषलाई प्रभावकारी ढङ्गले परिचालन गर्न के गर्नुपर्दछ, के गर्नुपर्दछ? रचनात्मक सुझाव प्रस्तुत गर्नुहोस्। रचनात्मक सुझाव प्रस्तुत गर्नुहोस्। अब अर्को फोर्थ क्वेसन, सार्वजनिक कोषको सदुपयोग हुन नसक्नका कारणहरू लेख्दै, सार्वजनिक कोषको सदुपयोग हुन नसक्नका कारणहरू प्रस्तुत गर्दै सार्वजनिक कोषको परिचालनमा देखिएका समस्या समाधानका लागि उपाय प्रस्तुत गर्नुहोस्। ल, योसँग रिलेटेड पहिला कस्तो प्रश्न आएछ है, यो चाहिँ मैले यहाँ बनाएको प्रश्न 2071 सालमा सोधेको रहेछ। नेपालमा सार्वजनिक कोषको सदुपयोग गर्न के कस्तो व्यवस्था गरिएको छ? अघि व्यवस्था सम्बन्धी क्वेसन आयो है, लेखिएन? लेखियो नि। गरिएको छ उल्लेख गर्दै सार्वजनिक कोष सदुपयोग गर्दा नैतिकताको भूमिकाको चर्चा गर्नुहोस् अरे। ल हेर्नुहोस्, त्यहाँ लगभग लगभग यही पेरिफेरीको क्वेसन छ, ठ्याक्कै यस्तै त छैन। सदाचार र नैतिकताको भूमिका भनेको छ नि त, नैतिकताको भूमिका के हुन्छ भनेर भन्यो है। नैतिकताको भूमिका जब जति बढी शासन प्रणालीमा नैतिकवान, निष्ठावान, सदाचारी, सच्चरित्रवान हुन्छ, त्यति नै बढी सार्वजनिक कोष सदुपयोग हुन्छ, त्यति नै बढी इमान्दारिता हुन्छ, त्यति नै बढी पारदर्शी हुन्छ, त्यति नै बढी सुशासन हुन्छ, त्यति नै बढी वस्तुनिष्ठ हुन्छ होइन। पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता, इमान्दारिता त्यति नै बढी प्रवर्धन हुन्छ भन्यो है। 71 सालमा सोधेको रहेछ है। ल लेख्नुहोस्, नेपालमा सार्वजनिक कोषको सदुपयोग गर्न के कस्तो व्यवस्था गरिएको छ? नेपालमा सार्वजनिक कोषको सदुपयोग गर्न के कस्तो व्यवस्था गरिएको छ? PYQs भन्छ नि त, प्रिभियस इयर क्वेसन्सहरू जसले हल गर्छ त्यही मान्छे पास हुन्छ। नेपालमा सार्वजनिक कोषको सदुपयोग गर्न के कस्तो व्यवस्था गरिएको छ भनेपछि संवैधानिक, कानुनी, नीतिगत, संस्थागत, कार्यक्रमगत जम्मै व्यवस्था लेखिदिनुहुन्छ है। विद्युतीय शासन अवलम्बन गरिएको छ नि त, PLMBIS, ASYCUDA world integrated tax system होइन, अनि revenue management information system, central billing management system लगायतका के कस्तो व्यवस्था गरिएको छ क्वेसन मार्क प्रस्तुत गर्दै सार्वजनिक कोषको सदुपयोग गर्दा, सार्वजनिक कोषको सदुपयोग गर्दा नैतिकताको भूमिका उल्लेख गर्नुहोस् भनेर नैतिकताको भूमिका या चर्चा गर्नुहोस् रहेछ। अब अर्को सालतिर जाउँ है त, के रहेछ? 5 + 5। ल, सार्वजनिक कोष प्रशासनको सदाचार र नैतिकतामा ह्रास आउनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ अर्को क्वेसन, यो 72 सालमा सोधेको रहेछ। सार्वजनिक कोषको यो यसो कुन कुन डाइमेन्सनबाट सोध्दो रहेछ भन्ने मात्रै जानौँ है। सार्वजनिक कोष प्रशासनको सदाचार र नैतिकतामा ह्रास आउनुका प्रमुख कारणहरू उल्लेख गर्दै निवारणको तरिका पनि लेख्नुहोस् भनेको छ। के अरे? नेपालको सार्वजनिक कोष प्रशासनको, नेपालको सार्वजनिक कोष प्रशासनको सदाचार र नैतिकतामा, सदाचार र नैतिकतामा, सार्वजनिक कोष प्रशासनको सदाचार र नैतिकतामा ह्रास आउनुका कारणहरू, ह्रास आउनुका कारणहरू उल्लेख गर्दै निवारणका तरिका लेख्नुहोस् भन्यो। हिजो हामीले पारदर्शिता र उत्तरदायित्व हेरेका थियौँ, यसमा के भनेको रहेछ? पारदर्शिता तथा उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका दुई मुख्य आधार हुन्, यिनलाई पुष्टि गर्नुहोस् भनेको छ। ल हेर्नु, अब सार्वजनिक नीति र विद्युतीय शासन भन्नेतिर सोधेको रहेछ। 73मा, 74मा सार्वजनिक सेवा र सार्वजनिक उत्तरदायित्व रहेछ। 74, 75मा सोधेछ फेरि सार्वजनिक कोष परिचालनमा सदाचार र नैतिकताको गिरावटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेको छ। कुरो त्यही हो है, यो माथि आइसकेको छ, अब यहाँ थप लेखिरहन नपर्ला। भनेको के हो त? सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकता छैन, क्षयीकरण भयो, ह्रास भयो होइन, खोज्न पर्यो है। किन मान्छे चाहिँ अटेरी गर्छ, किन सार्वजनिक कोषको दुरुपयोग हुन्छ, किन मिसयुज हुन्छ, किन बढीभन्दा बढी ऊ चाहिँ अभियोजन गर्न पर्ने अवस्था सिर्जना हुन्छ भन्ने कुराहरू छ। 74 75 सार्वजनिक सेवा र सार्वजनिक कोषको पूर्ण सदुपयोग आफ्नो राय। ए ल, सार्वजनिक कोषको परिभाषा दिनै सार्वजनिक कोषको पूर्ण सदुपयोग गर्न आफ्नो राय सुझाव दिनुहोस् भन्ने रहेछ। यो चाहिँ लेखौँ ल। सार्वजनिक कोषको परिभाषा दिँदै, सार्वजनिक कोषको परिभाषा दिँदै सार्वजनिक कोषको सदुपयोग होइन, अझ पूर्ण सदुपयोग भन्ने आयो है। सार्वजनिक कोषको परिभाषा दिँदै सार्वजनिक कोषको पूर्ण सदुपयोग गर्न राय सुझाव दिनुहोस्। आफ्नो भनेको छ, अर्काको होइन। आफ्नो पूर्ण सदुपयोग गर्न आफ्नो राय सुझाव प्रस्तुत गर्नुहोस् भन्यो भनेको व्यवहारिक कार्यान्वयन तपाईँसँग भएको ओपिनियन होइन दिनुहोस् भन्यो। अब अर्को सदाचार र नैतिकता भने सार्वजनिक सेवाबाट पनि नैतिकता बढाउन सहयोग गर्छ भने है। 75, म 76 77मा पुगिसकेँ। सार्वजनिक कोषको सदुपयोगमा सदाचारको प्रत्याभूति किन सार्वजनिक प्रशासनको महत्त्वपूर्ण अङ्ग हो भनेको छ अर्को होइन। यो त्यही त्यही पेरिफेरीको छ। विद्युतीय शासन र सुशासन, सार्वजनिक सेवा प्रवाह, नागरिक चेतना 77 78 सालमा चाहिँ सार्वजनिक सेवा प्रवाह, विद्युतीय शासन। अब सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा नेपाली सदाचार र नैतिकता अवस्था दर्शाउनुहोस् भने ल, सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा यो 79 सालमा सोधेछ ल। सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा, सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा नेपालको निजामती सेवामा, नेपालको निजामती सेवामा सदाचार र नैतिकताको, सदाचार र नैतिकताको अवस्था दर्शाउनुहोस् भन्यो। 10 नम्बर हो। राजनीतिक तटस्थता र विद्युतीय शासन। अब 80 सालमा नेपाल सार्वजनिक नीति तर्जुमा कर्मचारी तन्त्रका मूलभूत विशेषता र विद्युतीय शासन। अनि 80मा नेपालको निजामती क्षमतावान छ, नतिजा दिन सक्दैन, सार्वजनिक सेवा राजनीतिक तर्फ प्रतिबद्ध अवस्था व्यस्त गर्नुहोस्, सार्वजनिक नीति तर्जुमा गरिन्छ। ल, यही पेरिफेरीमा सोधेको रहेछ। ल ठिक छ, हामीले हेर्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने अब है, अब त टाइम पनि धेरै छैन, जुन टपिक पढिन्छ त्यसको 70देखिको यताको प्रश्न छन् नि, त्यही टपिकसँग रिलेटेड क्या, जुन टपिक पढिन्छ त्यति मात्रै हेर्ने, 70 सालको जम्मै क्वेसन नहेर्ने। आज सार्वजनिक कोषको सदुपयोग हेरियो भने जम्मै त्यही मात्रै, बुझ्नुभयो नि। निजामती राजनीतिक तटस्थता हेऱ्यो भने राजनीतिक तटस्थताबाट कुन कुन डाइमेन्सनबाट सोधेको रहेछ त, कुन कुन पेरिफेरीबाट सोधेको रहेछ भन्ने कुरा चाहिँ केही न केही नलेज त्यहाँबाट हुन्छ है, त्यो हेर्ने गरौँ। ल अगाडि बढाउँ है त। केही छ तपाईँहरूको तर्फबाट? यो जुम भएन भन्नुभएको छ, लास्ट क्वेसन वान सेकेन्ड भन्नुभएको छ। सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था दर्शाउनुहोस् भन्यो है। अब यसमा ठ्याक्क सम्झिनु पर्यो, अवस्था दर्शाउनुहोस् भन्छ, अवस्था त केले भने तथ्याङ्कले भन्छ नि। हाम्रो अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आयो नि, कति नम्बर अरे हाम्रो? 34 नम्बर है। ठ्याक्कै यहाँ सम्झिहाल्ने, टिआई इन्टरनेसनल भन्ने त्यो दर्शाएको हो क्या। के हो त भन्दा डाटाले बोल्न पर्यो नि त होइन। त्यसले के भन्छ त, करप्सन छ। करप्सन हुनु भनेको के हो? सार्वजनिक कोषको सदुपयोग भएन भने हो। करप्सन छ भनेको के हो? सार्वजनिक कोषको मिसयुज भयो, सार्वजनिक कोषको सदुपयोग भएन, ए कन्ट्रोल गर, हेर भने, ठिक हो। ल 5 नम्बर भन्नु छ। 5 नम्बरमा के छ भन्ने कुरो अब अहिले टिप्नु पर्यो नि त तपाईँले। 1 2 3 4 5। नेपालमा सार्वजनिक कोषको सदुपयोग गर्न के कस्ता व्यवस्था गरिएको छ प्रस्तुत गर्दै सार्वजनिक कोषको सदुपयोग गर्दा नैतिकताको भूमिका चर्चा गर्नुहोस् भन्यो है। नैतिकताको भूमिका चर्चा गर्नुहोस् भन्यो। ल लेसमा भयो, मेजर मेजर चिजहरू टिप्नै पर्ने ठाउँको ठाउँमा टिप्ने, नत्र बुझ्न पर्यो है, बुझ्नु पर्यो। यहाँ भनेको फुल सेन्टेन्स छ भने त्यो फुल सेन्टेन्समा एउटा मात्रै वर्ड सम्झिने, त्यसबाट सेन्टेन्स आफैले बनाउन जान्ने, बुझ्नु। मैले नेतृत्व भन्यो भने नेतृत्वलाई वाक्य बनाउँदा आउँछ नि, लेख्न फिटिकै आएन भने एउटा उपाय हुन्छ।
एउटा मात्रै शब्द म दिन्छु, त्यहीबाट वाक्य बनाउने क्या। वाक्य कस्ता वाक्य बनाउने? मिठा वाक्य बनाउने, बुझ्नुभयो नि? भित्र खाना पाकेको छ, खाना पाकेर खाना आउने बेला के हुन्छ? खाना खाना आउनुहोस् भनेर बोलाउनु पनि मिल्छ, भात पाकेको छ भन्न पनि मिल्छ, खाना आयो भयो भन्न पनि मिल्छ, भनेको एउटै हो नि त। अब के लेख्ने जाँचमा? खाना आयो भयो भन्ने लेखेकोलाई चाहिँ नम्बर दिन्छ कि खाना होइन तयार भयो खाना खाना आउनुहोस् भन्नेलाई नम्बर दिन्छ होला? हो, खाना खाना आउनुहोस् भन्नेले त्यसलाई त्यस्तै खाना खाना आउनुहोस् जस्तै हुनु, मलाई नम्बर दिनुहोस् भन्ने पाराले लेख्नु पऱ्यो। त्यो भने के त, खाना खाना आउनुहोस् त लेखिँदैन, मलाई नम्बर दिनुहोस्। किन दिन्छ नि तँलाई नम्बर भन्छ त्यो दिने मान्छेले। मेरो क्षमता हेर्नु नि तपाईँले, हेर्नुहोस् त्यहाँ इन्डियन कस्तो छ, अक्षर हेर्नुहोस्, विषय हेर्नुहोस्, मेरो चाहिँ प्रश्नको फेरि फेरि हेर्नुहोस्, बाउन्ड्री हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, यहाँभन्दा कस्तो मान्छे खोजे हो भन्नुहुन्छ तपाईँले, होइन? त्यसले तँभन्दा त राम्रो अर्को मान्छे छ भन्छ, त्यहाँ द्वन्द्व भयो नि त, नम्बर दिउँ कि नदिउँ भन्ने हुन्छ, होइन? यत्तिको मान्छेलाई पास गराउनु पर्छ है भन्ने हुन्छ। अब त्यो त्यहाँ चाहिँ दिलमा चाहिँ एकदम होइन, दिलदेखिबाट हुन्छ नि राम्रो गजल, कथा, कविता होइन, राम्रो टेलिसिरियल हेर्दा पहिला पहिला हुन्थ्यो नि त, यो टेलिसिरियल सकिँदै नसके हुन्थ्यो भन्ने हुन्थ्यो नि, टु बी कन्टिन्यू भनेर आउँथ्यो नि त। ट्याक्क यो चाहिँ यो एपिसोड चाहिँ अलिकति भ्याइए हुन्थ्यो भन्ने जस्तै हुनु पऱ्यो कि एन्सर सिट कति राम्रो लेखेको यार, निष्कर्ष नआए हुन्थ्यो जस्तो क्या, त्यस्तो डुबाइदिने क्या त्यो मान्छेलाई एकैछिन। कसलाई? चेक गर्ने मान्छेलाई है, पानीमा डुबाइदिने भने होइन, भावनामा त्यहाँ डुबाइदिने भने तपाईँको एन्सर चेक गर्ने बित्तिकै। ल, सार्वजनिक हित भलाइ तथा उपकारका लागि तयार भएको राज्यको कोष नै सार्वजनिक कोष हो। सार्वजनिक कोषको जहिले पनि उद्देश्य के हुन्छ? जनताको, नागरिकको हित, उन्नति, प्रगति, कल्याण, समृद्धिमा खर्च हुनुपर्छ भन्ने प्रिन्सिपल हो जनरली। त्योभन्दा डेभिएट भयो भने अब कोषको सदुपयोग भएन। नागरिकको हित हुनुपर्नेमा व्यक्तिको हित भयो, नागरिकको हित हुनुपर्ने कर्मचारीको हित भयो, बुझ्नुभयो नि? भने के भयो अब सार्वजनिक कोषको मिसयुज भयो, दुरुपयोग भयो, ठिक छ। सार्वजनिक हित भलाइ तथा उपकरणका लागि उपकारका लागि तयार भएको राज्यको कोष नै सार्वजनिक कोष हो। सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष। जुन त्यो ढुकुटीमा पैसा जम्मा हुने कोष हो नि, हो त्यो के हो त? यो कस्तो भन्दा तपाईँको एभरेस्ट ब्याङ्कको कुन ब्याङ्कमा छ तपाईँको खाता? हो, नेपाल ब्याङ्क लिमिटेडमा हाम्रो साथीको खाता छ। त्यो खातामा पैसा जम्मा हुन्छ नि, त्यो कसो कोष हो? तपाईँको व्यक्तिगत कोष हो। त्यो खातामा कसरी कसरी पैसा जम्मा हुन्छ? बाली हालिदियो भने आउँछ, तलब आउँछ, हो तलबासी जम्मा हुन्छ। सेयर गर्नु भने त्यो सेयर मार्फत कारोबार भयो भने आउला, बाको पेन्सन छ भने बाले हालिदिनु आउला, भाइ चाहिँ विदेश छ भने रेमिटेन्स हालिदियो भने आउँछ, आगे आएन? हो, तपाईँको व्यक्तिगत कोष हो त्यो, बुझ्नुभयो नि? त्यो व्यक्तिगत कोष हो, पैसा आउँदो रहेछ नि त, आयो कि आएन? पैसा आयो। अब त्यो पैसा आएकोलाई चिजलाई फेरि खर्च पनि गर्न पर्यो। कहिलेकाहीँ आउने बेलामा आएन भने तपाईँलाई सङ्कट पर्छ नि, आउने बेलामा आएन सङ्कट परै परेन। हो, अब यो सार्वजनिक कोषलाई परिचालन गर्नु पर्यो तपाईँको व्यक्तिगत कोष जस्तै, नत्र यहाँ पनि राज्यलाई पिर पर्दो रहेछ। त्यहाँ चाहिँ व्यक्तिलाई पिर पर्छ, यहाँ चाहिँ राज्यलाई पिर पर्छ। राज्यलाई पिर पर्छ भने के हो त? राज्यलाई सङ्कट पर्छ, राज्यलाई आर्थिक सङ्कट पर्छ, वित्तीय सङ्कट पर्छ। त्यस्ता अवस्था आउनु हुँदैन। बाहिरतिर हेर्दा पनि तपाईँको मुलुक कुशासन अतिकम विकसित मुलुकमा रहेको भन्ने मान्छेले हेप्ने भए, बुझ्नुभयो नि? अब समृद्धिको तर्फ अगाडि बढाउनु पर्यो। कहिले हुन्छ आर्थिक वृद्धि, कहिले हुन्छ आर्थिक विकास, कहिले हुन्छ समष्टिगत आर्थिक आधारको सबलीकरण, कहिले हुन्छ सर्वसुलभ आधुनिक पूर्वाधार तथा यो सघन अन्तराबद्धता, परिष्कृत र मर्यादित जीवन, होइन, लगायतका चिजहरू छन्। हामी कहिले सुखी हुने, कहिले खुसी हुने भन्दाखेरि यो चाहिँ के को प्रयोग सही हुनुपर्छ? सार्वजनिक कोषको सही सदुपयोग भयो भने मात्रै हामीले चाहिँ दीर्घकालीन सोच, समृद्ध नेपाल, सुखी नेपाली हो बन्न सकिन्छ, होइन भने सकिने रहन्छ। त्यो भएर राख्यो। सार्वजनिक सरकारसँग सम्बन्धित भएकाले यसलाई सार्वजनिक कोष भनिएको। कसको सरकार राख्छ यसले? सार्वजनिक सरकार। तपाईँको पनि सरकारको विषयवस्तु, मेरो पनि सरकारको विषय, अर्को पनि सरकारको विषयवस्तु। किन सरकारको विषयवस्तु? त्यहाँ चाहिँ राज्यले तिरेको त्यो चाहिँ करबाट त्यो कोष चाहिँ फन्ड चाहिँ जेनेरेट भएको हुन्छ हो, त्यसको सही सदुपयोग हुनु पर्यो। राज्यलाई प्राप्त हुने सबै प्रकारको आम्दानी, राजस्व, वैदेशिक सहायता, ऋण जस्ता रकमलाई सार्वजनिक कोष भनिन्छ। जुन चाहिँ कोषमा राज्यका सबै प्रकारका आम्दानी, राजस्व, वैदेशिक सहायता, ऋण जस्ता रकम जुन ठाउँमा राखिन्छ त्यो नै के हो त? सार्वजनिक कोष हो। सरकारको ढुकुटी, यसलाई चाहिँ अझ सर्टकटमा भन्दा सरकारको ढुकुटी वा सरकारी कोष नै सञ्चित कोष नै के हो त? सार्वजनिक कोष हो। यो चाहिँ कसरी स्थापना भएका हुन्छन् त? सार्वजनिक निकायहरूमा प्रचलित कानुन बमोजिम सङ्घीय सञ्चित कोष भनेपछि त्यसको खाता होला नि त, होइन? त्यो खाता परिचालन भयो। सार्वजनिक निकायहरूमा कानुन बमोजिम स्थापना भएका सञ्चित कोष लगायतका सार्वजनिक कोष जसमा सबै नागरिकको प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार, चासो र स्वामित्व रहेको हुन्छ, यसलाई नै सार्वजनिक कोष भनिन्छ। त्यहाँ के के हुँदैछ त? सरोकार पनि हुन्छ, चासो पनि हुन्छ र स्वामित्व पनि हुन्छ आम नागरिकको। त्यही कारणले गर्दा अब सार्वजनिक कोषको सदुपयोग हुनु पर्यो, नत्र व्यक्तिगत हो भने के मतलब, होइन?
नेपालको संविधानमा उल्लेख भएको सङ्घीय, प्रदेश र स्थानीय तह, यो भाग 116, 204 र 229 कतै कतै सम्झिहाल्न पऱ्यो, त्यहाँ धेरै डिटेलभित्रै जानु परेन है। 116, 204 र 229मा के व्यवस्था छ? सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष, यसकै सदुपयोग हुनु पर्यो भने हो, यिनै कोषको सदुपयोग हुनु पर्यो। यो 116, 204 र 229मा जुन संवैधानिक व्यवस्था छ त्यही कोष नै सदुपयोग हुनु पर्यो। त्यो कोषमा आउनुपर्ने पैसा राम्रोसित आएको हुनु पर्यो, खर्च भएको पैसा राम्रोसित खर्च भएको हुनु पर्यो। खर्च मात्रै गरेँ भनेर भएन, लेखाङ्कन गरिएको हुनु पर्यो। लेखाङ्कन मात्रै गरेको भएन, अन्तिम लेखा परीक्षणबाट, अन्तिम महालेखा परीक्षकबाट चाहिँ तपाईँको लेखा परीक्षण गर्दासम्म बेरुजु नआएको हुनु पर्यो, खर्च सही ढङ्गले राखिएको हुनु पर्यो, लेखाङ्कन तथा प्रतिवेदन प्रणाली स्पष्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, वस्तुनिष्ठ हुनु पर्यो, त्यहाँ चाहिँ सदाचार र नैतिकता झल्केको हुनु पर्यो। कहाँ सदाचार र नैतिकता कहिले देखिन्छ भन्दा तपाईँ कार्यालय प्रमुख हुनु कुनै ठाउँमा होइन, खर्च भयो होइन, पुँजीगत खर्च चालुगत खर्च त भइजान्छन्, त्यो खर्च भएको ठाउँमा कोही मान्छे हेर्न आउँदा तपाईँले चाहिँ मितव्ययी किसिमले गरिदिनु भएको छ, औचित्यपूर्ण तवरले खर्च गरिदिनु भएको छ भने तपाईँले के गर्नुभयो त? त्यहाँ नैतिकताका कुराहरू, कहिलेकाहीँ सदाचार कोड अफ इथिक्स 10 to 5 चाहिँ तपाईँको अफिसमा चाहिँ बस्न पर्छ भन्ने छ, तर चाहिँ त्यो दिन तपाईँको कार्यालय प्रमुख आउनु भएको छैन, कार्यालय प्रमुख आउनु पनि भएको छैन, थाहा पनि छैन, अनि दिउँसो 3 घन्टा तपाईँ हराइदिनु भयो कतै गएर। मिल्यो कि मिलेन? मिलेन। किन मिलेन? त्यसो गर्न पाइन्छ कि पाइँदैन?
त्यो नैतिकता देख्नु, नैतिकता देखिन नि त।
नैतिकता देखिएन। अनि तपाईँको त्यो 10 to 5 तपाईँको जिन्दगीमा कहिले केही कामै पर्दैन, इमर्जेन्सीको बा आउनुभयो, कलङ्कीमा झर्नुभयो, लिन जानु पर्यो।
पऱ्यो तर आफ्नो सिनियरलाई उ गर्नु मिल्यो नि त।
के गर्ने सिनियरलाई?
अनि कार्यालय छैन, कार्यालय सहायकलाई के भन्नु मिल्यो नि त।
कार्यालय सहायकलाई भन्ने लिएर आउनु भनेर
होइन, त्यस्तो काम पर्छ, त्यही भएर आज म बाहिर जान लाग्छु भनेर उ पनि गर्न सक्यो नि त, सम्पर्क गर्न सक्यो।
हो, त्यस्तो हो। यहाँ हामी कहिलेकाहीँ हिँड्दाखेरि बाटामा चाहिँ ढुङ्गो हुन्छ नि त, त्यहाँ ढुङ्गो हुन्छ, ढुङ्गो तपाईँ चाहिँ मान्छेले अब फाल्छ फाल्दैन आफ्नो ठाउँमा छ, तर जाँचमा लेख्ने बेला बाटा ढुङ्गा देखियो भने के गर्नुपर्छ भनेर लेख्छ मान्छेले, टिपेर फाल्नु, बाटामा काँडो देखियो भनेदेखि के गर्छ, छेउ लाउनुपर्छ भन्छ नि त।
हजुर।
यहाँ लेख्दाखेरि छेउ लाउँछ भनेर लेख्छ, तर बाटोमा साँच्चै काँडा देख्दा छेउ, ए अब मैले के गर्ने, यो काँडो सानो भयो हिँड भाइ दौडा भनेर भन्छ नि त गाडीलाई। के भएको त्यो? हो, कसैले पनि नदेख्दा पनि गलत गर्दैन क्या, कसैले देखोस् नदेखोस् मतलबै छैन, त्यो कुरा बुझ्नुहोस्, ठिक छ। अब नैतिकवान हुनु पर्यो। यो म्याग्ना कार्टामा आएको रहेछ एउटा provision, no taxation without representation. पहिला पहिला के नीति थियो? कच्चा नछोड्नु, जम्मा नजोड्नु भन्ने नीति थियो नि त पहिला पहिला राणाकालतिर। यो सार्वजनिक कोषको प्रयोगमा के अरे, कच्चा नछोड्नु, जम्मा नजोड्नु। कच्चा भनेको तोरीको दाना पनि लिन्छ भने कसै घरमा त्यो पनि ल्याउने, तर कति भयो भने कहिले नजोड्ने, त्यसलाई मनोबली तैँले आफ्नो आफ्नो जसलाई चाहिन्छ उसले खर्च गर्ने क्या, आफ्नो लिमिटेड ग्रुप हुन्छ नि त, 8-10 जना 15-20 जना खानदानहरू हुन्छ नि त, तिनीहरूले चाहिँ के गर्ने त त्यसबाट प्रयोग गर्ने। अब त्यसो गर्न पाइयो? पाइएन। No taxation without representation, no expenditure without legislation भन्छ। खर्च गर्दा पनि संसदबाट पारित गराएर अनि बल्ल स्वीकृति लिएर मात्रै खर्च गर्न पाउनु पर्यो भन्ने कुरा। यो त सार्वजनिक कोष भन्ने भयो, यो सार्वजनिक कोष। अब सार्वजनिक कोष व्यवस्थापन है, सार्वजनिक कोष व्यवस्थापन, व्यवस्थापन भने के हो? पढाइको व्यवस्थापन भने के हो ल भन्नु त? के हो यो? लोकसेवामा तयारी गर्दै हुनुहुन्छ, अब पढाइको व्यवस्थापन गर्नु पऱ्यो। के हो यो पढाइको व्यवस्थापन भने? जसको व्यवस्थापकीय कला राम्रो हुन्छ त्यही मान्छे पास हुन्छ। के हो यो पढाइको व्यवस्थापन? पोस्ट कर्भ गरिदिने हो, हाम्रो साथीले पोस्ट कर्भ भनिदिनु भयो। के हो?
Time management.
Time management,
Time management गर्ने अनि कतिखेर के गर्ने भनेर प्लान बनाउनु।
प्लान बनाउने, त्यो व्यवस्थापन है। ल हजुरको तर्फबाट के हो व्यवस्थापन भने? पढाइको व्यवस्थापन पास त हुनु पऱ्यो, यो त भिडिसके पश्चात होइन। के व्यवस्थापन भने? हो, व्यवस्थापन भने सुन्नु, कहिले पास हुने, के पढ्ने, कति बेला पढ्ने, के लेख्ने, कसरी लेख्ने, कहाँ पढ्ने, कोसँग सल्लाह लिने, पुरानो क्वेसन कसरी कति बेला सल्भ गर्ने, दसैँको टिकाको दिन पढ्ने कि नपढ्ने, साथीहरू उहाँ उतातिर गोवातिर घुम्न जानलाई घुम्न जाने कि नजाने, बुझ्नुभयो नि? त्यस्ता चिजको व्यवस्थापन, मैले कति बेला के गर्ने भन्ने चिजको व्यवस्थापन, बुझ्नुभयो नि? यहाँ सार्वजनिक कोषको व्यवस्थापन है। अब कहाँबाट पैसा आउने ठाउँ हो त्यो ठाउँको व्यवस्थापन भने हो क्या। व्यवस्थापन भने आउने ठाउँको व्यवस्थापन। बोर्डर सेक्युरिटी टाइट हुनु पर्यो, ओपन बोर्डरहरू हुनु पर्यो, आन्तरिक कर चाहिँ तपाईँको राजस्व चुहावट भएको छ, ती चुहावट भएको ठाउँ बजार अनुगमन गरेर राजस्व ल्याउनु पर्यो, बुझ्नुभयो नि? आउनु पर्ने ठाउँ कुनै पनि नछोड्ने, बुझ्नुभयो नि? खर्च हुने ठाउँमा फेरि रेगुलेसनका कुराहरूको सही किसिमले खर्च गर्ने।
प्रतिवेदन गर्ने मान्छेले प्रतिवेदन गर्नु पर्यो, लेखाको मान्छे उत्तरदायी हुनु पर्यो, कार्यालय प्रमुख उत्तरदायी हुनु पर्यो, आर्थिक कार्य तथा उत्तरदायित्व ऐन तपाईँको टेबलमा भएको हुनु पर्यो, सार्वजनिक खरिद ऐन तपाईँको टेबलमा भएको हुनु पर्यो, त्यसका मर्म अनुसार सञ्चालन भएको हुनु पर्यो। त्यो भयो भने के भयो त? अब व्यवस्थापन भयो, व्यवस्थापन भयो। त्यो भएन भने सार्वजनिक कोषको व्यवस्थापन भएन है। व्यवस्थापन भनेको राम्रो चिज हुनका लागि गरिन्छ कि नराम्रो चिज हुनलाई गरिन्छ? व्यवस्थापन आफैमा हो राम्रो चिज। अहिले भन्दा राम्रो बनाउनु पर्यो। अहिले व्यवस्थापन भएन, राम्रो छैन, अब नयाँ पास हुने मान्छे अफिसरहरू छन्, तिनीहरू छिरेपछि सार्वजनिक कोषको पहिलो दिनबाटै व्यवस्थापन राम्रोसित गर भन्ने त्यो टपिक राखे आयो। यो कुरो बुझाउनु पर्यो पहिले। आइसकेपछि त तालिम सालिम अफिसमा व्यस्त हुन्छ, आउनुभन्दा पहिल्यै कस्ता मान्छे छिराउनु पर्यो? सार्वजनिक कोष भनेको के हो भन्ने थाहा पाएको मान्छे आउनु पर्यो, के हो नैतिकता भन्ने कुरो थाहा भएको मान्छे आउनु पर्यो, के हो सदाचारिता भन्ने थाहा भएको मान्छे आउनु पर्यो। Be ethical in your works भन्छ नि त अहिले, be ethical in your works भन्छ। हिजो मैले भनेको थिएँ नैतिक सङ्गठन भनेको थिएँ नि त, कस्तो सङ्गठन? नैतिक सङ्गठन, इथिकल अर्गनाइजेसन। बाहिरबाट गेटबाट छिरेबाट बाहिर निस्किने बेलासम्म जताततै इथिक्स एन्ड इन्टिग्रिटी बाहेक केही पनि छैन। नदेख्दा पनि कसैले गल्ती गर्दैन, एकदम भगवान् रामको युग जस्तो क्या, बुझ्नुभयो नि? भनेको फेरि उतै त्रेता युगमा जाने भने होइन, त्यस्तै बनाउनु पर्यो भने। अब सार्वजनिक कोषको व्यवस्थापन, यसको अवधारणले के भन्छ? राज्य र सार्वजनिक निकायलाई आवश्यक पर्ने रकम के कस्ता स्रोत र माध्यमबाट के कति रित पुर्याई सङ्कलन गर्ने भन्ने चिजको व्यवस्थापन। राज्यलाई पैसा आवश्यक पर्यो, खर्च गर्न पर्ने भयो, लोक कल्याणकारी अवधारणा छ, सामाजिक न्यायका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, भौतिक पूर्वाधारका विकासका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारी, मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्ने विषयवस्तु त राज्यले गर्नै पर्छ। त्यो कार्यान्वयन गर्नका लागि पैसा चाहियो। पैसा चाहिसके पश्चात कहाँबाट ल्याउनु त, के को व्यवस्थापन गर्ने भन्दा यो चाहिँ राज्य र सार्वजनिक निकायलाई आवश्यक पर्ने रकम के कस्ता स्रोत, कस्तो कुन स्रोतबाट ल्याउने हो, कराधारको विस्तार गर्ने हो कि करको दायरा विस्तार गर्ने भन्छ नि त, करको दायरा विस्तार गर्ने, करका दरै बढाइदिने हो कि के हो, होइन, त्यो चिजको व्यवस्थापन। त्यस्तो आवश्यक पर्ने रकम के कस्ता स्रोत र माध्यमबाट के कति रित पुर्याइ फेरि ढङ्गसित ल्याउनु पर्यो। हावादारीमा त्यसै राज्यको ढुकुटीमा पैसा छैन, ल कर हालिदिन्छ 1 करोड रुपियाँ भने कसैले हालिदिँदैन, किन राख्ने, किन दाखिला गर्ने भन्छ। प्रचलित नीति नियम कानुन अनुसार व्यवसाय गरे आउनु पर्यो। रोजगारी आयबाट तपाईँको चाहिँ पैसा तिर्छ, लगानीबाट प्रतिफल आयो भने त्यहाँबाट पैसा तिर्छ, व्यवसाय गरे रहेछ भने त्यहाँबाट पैसा तिर्छ। यत्तिकै केही पनि नगरेको घर बसेको मान्छेसित अनि राजस्व तिर्न पऱ्यो, सार्वजनिक कोष रित्तै भयो भनेको मान्छेले तिर्छ? तिर्दैन। भनेपछि प्रचलित कानुन बमोजिम तिर्नु पर्ने दायित्व भएको व्यक्तिले कहाँ कहाँ तिरेको छ कि छैन भन्ने कुराको रेगुलेसन गरियो भने सार्वजनिक कोषको व्यवस्थापन भयो। ठिक हो। सङ्कलित रकम कुन कोषमा जम्मा गर्ने भन्ने चिजको व्यवस्थापन। पैसा त आयो, कुन कोषमा हाल्ने हो त? प्रदेशमा हो कि स्थानीयमा हो कि? अहिले छ नि त एकल तथा साझा अधिकार छ नि त, घर बाल रजिस्ट्रेसन शुल्क, सवारी दस्तुर, मनोरञ्जन कर, विज्ञापन कर, सवारी साधन कर लगायतका करहरू छ नि त। कुन कोषमा दाखिला गर्ने हो? प्रदेश सञ्चित कोषमा गर्ने हो कि प्रदेश विभाजित कोषमा गर्ने हो? सङ्घीय सञ्चित कोषमा गर्ने हो कि सङ्घीय विभाजित कोषमा गर्ने हो? रोयल्टीका विषयवस्तुहरू पर्वतारोहण गर्न लाग्यो, वन विद्युत पर्वत विद्युत वन खानी भन्ने छ नि त, त्यो चिजको व्यवस्थामा पैसा कहाँ हाल्ने हो भन्ने चिजको पनि व्यवस्थापन गर्नु रहेछ है। पहिलो त कहाँ सङ्कलन, कसरी सङ्कलन गर्ने, कुन कोषमा जम्मा गर्ने, सङ्कलन भएको रकम कतिसम्म खर्च गर्न पाउने, ल हेर्नुहोस्, खर्च गर्न पाउने चिजको व्यवस्थापन, बुझ्नुभयो नि, खर्च गर्न पाउने चिजको व्यवस्थापन र खर्च गर्दा कुन कुन शीर्षक अन्तर्गत कसरी गर्ने। खर्च गर्नलाई शीर्षक छ नि त, चालुगत खर्च होला, पुँजीगत खर्च होला, इन्धनको होला, होइन, मसलन्दको होला, विभिन्न शीर्षकहरू राखेका हुन्छ नि त अहिले कार्यालयहरूमा। कुन कुन शीर्षक अन्तर्गत खर्च गर्ने भन्ने चिजको व्यवस्थापन तथा सो मार्फत गरिने खर्चलाई बढीभन्दा बढी मात्रामा नागरिक हित अभिवृद्धि हुने गरी गर्ने भन्ने चिज रहेछ। फेरि यहाँ नागरिक हित भन्ने कुरा छुटाउनु भएन, सार्वजनिक कोषको सदुपयोग जहिले पनि नागरिक हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। यो चिजहरूको व्यवस्थापन भनेको अब यो चिज हामीले व्यवस्थापन गरियो भने सार्वजनिक कोषको व्यवस्थापन भयो। र आम्दानी र खर्चको लेखाङ्कन कसरी राख्ने, लेखाङ्कन र प्रतिवेदनको व्यवस्थापन अल्फाबेटिकल अर्डरमा राख्ने हो कि सफ्टवेयरमा राख्ने हो कि कम्प्युटरमा, हार्ड कपी प्रिन्ट गरेर राख्ने हो कि प्रमाणित गरेर राख्ने हो कि छाप लाएर राख्ने हो कि है, कहाँ राख्ने हो, कसरी राख्ने भन्ने चिजको व्यवस्थापन पनि सार्वजनिक कोषको व्यवस्थापन हो। र त्यसको प्रभावकारी लेखा परीक्षण गराई यसको सदुपयोग बढाउने भन्ने विषयवस्तुसँग सम्बन्धित अन्तर सम्बन्धित विषयवस्तुहरूको व्यवस्थापन भनेको के रहेछ त? सार्वजनिक कोषको व्यवस्थापन। पैसा प्राप्त गर्ने कहाँबाट प्राप्त गर्ने, पैसा खर्च गर्ने कहाँ खर्च गर्ने, कुन शीर्षक बमोजिम गर्ने, पैसा खर्च त गर्ने त्यसको लेखा कसरी राख्ने, पैसा खर्च त गर्ने त्यसको प्रतिवेदन कसरी गर्ने, होइन भन्ने चिजको र त्यसको अन्तिम लेखा परीक्षणसम्मका चिजहरूलाई सुव्यवस्थित हेर्दाखेरि, पारदर्शी किसिमले हेर्दाखेरि, वस्तुनिष्ठ किसिमले हेर्दाखेरि, नियमित किसिमले, नियमितता भनेको प्रचलित नीति नियम कानुनमा रहेको हेर्दाखेरि मितव्ययी भएको किसिमले चट्ट हेर्दाखेरि आहा भन्ने किसिमले राखिया छ भनेदेखि अब के भयो? कुन कोषको व्यवस्थापन भयो? सार्वजनिक कोषको व्यवस्थापन भयो।
अब यो भद्रगोल, अब यो अहिले जे जे चिज भने हो त्यो चिज भद्रगोल भयो भने के को व्यवस्थापन भएन? सार्वजनिक कोषको व्यवस्थापन भएन। जति यो सार्वजनिक कोषको व्यवस्थापन भद्रगोल भयो त्यति नै मुलुक विकास भएन, त्यति नै आर्थिक वृद्धि भएन, त्यति नै रोजगारीको अवसर सिर्जना भएन, त्यति नै शिक्षा प्रणाली राम्रो भएन, त्यति नै नागरिकले स्वास्थ्य राम्रो भएन, त्यति नै मान्छेले मौलिक हकको प्रभावकारी ढङ्गको कार्यान्वयन भएन, त्यति नै आम नागरिकले अनुभूति गर्ने किसिमको शासन प्रणाली विकास हुन सक्दो रहन्छ है, जनता खुसी हुँदा रहन्छन्। यो सार्वजनिक कोषको सदुपयोग भएन भने नागरिकमा वितृष्णा हुँदो रहेछ, असन्तुष्टि बढ्दो रहेछ, असन्तुष्टि पैदा हुँदो रहेछ। कर तिर्ने मान्छेले कर दाखिला गर्दो रहन्छ, किन तिर्न पर्यो, के खाँचाले तिर्ने, के पाइएको छ र, राज्यले के दिएको छ र भन्छ नि त मान्छेले। कहिले यो सार्वजनिक कोषको व्यवस्थापन भएन भने है। अब सार्वजनिक कोषको व्यवस्थापन गर्न पर्यो है। सार्वजनिक कोष भने के हो जान्ने? यो सार्वजनिक कोषको व्यवस्थापन भन्ने कुरा जाने है। व्यवस्थापन भनेको आउने कुराको व्यवस्थापन, खर्च गर्ने कुराको व्यवस्थापन र लेखाङ्कन गर्ने, प्रतिवेदन गर्ने कुराको व्यवस्थापन है। प्रचलित नीति नियम कानुनहरू व्यवस्थित गराइ। अब सार्वजनिक कोषको सदुपयोग भन्ने कुरा आयो है, यही छ होइन शीर्षक हाम्रो, सार्वजनिक कोषको सदुपयोग है। सार्वजनिक कोषको उपयोग गर्दा प्रचलित नीति नियम र कानुनको आधारमा रहेर गर्नु नै सार्वजनिक कोषको सदुपयोग हो। तपाईँले नीति नियम कानुनले बाँधिने बित्तिकै त सदुपयोग भइगयो त, त्यसलाई यसो आँखा चिम्लेर अलिअलि twist, manipulation of public accountability भन्छ। अब त्यहाँ भएको ऐन नीति नियम कानुनलाई पनि अलिअलि आफ्नो हितमा ट्विस्ट गर्न मिल्छ कि भनेर खोज्न थाल्नुभयो भने सार्वजनिक कोषको सदुपयोग भएन, सार्वजनिक कोषको सदुपयोग भएन। होइन भने अब सार्वजनिक कोषको सदुपयोग भयो। सार्वजनिक कोषको उपयोग गर्दा प्रचलित नीति नियम र कानुनको आधारमा रहेर खर्च गर्नु सार्वजनिक कोषको सदुपयोग हो। बढीभन्दा बढी सार्वजनिक हित, बढीभन्दा बढी सार्वजनिक हित, बढीभन्दा बढी सार्वजनिक कल्याण होइन, बढीभन्दा बढी विकासको सही किसिम सही व्यवस्थापन हुने तवरले अब तपाईँले यो पैसा खर्च गरिदिनु भयो भने सार्वजनिक कोषको सदुपयोग भयो है। सार्वजनिक कोषको उपयोगमा सदाचारिता, नैतिकता र निष्ठावान तवरले उपयोग भएको अवस्था नै सार्वजनिक कोषको सदुपयोग। सार्वजनिक कोषको उपयोगमा कारण सार्वजनिक कोषको परिचालन गर्दा, सार्वजनिक कोषको खर्च गर्दा, सार्वजनिक कोषबाट खर्च गर्दा, सार्वजनिक कोषमा आम्दानी भइरहँदाखेरि तपाईँले सदाचार, नैतिकता, निष्ठा जस्ता चिजहरू प्रवर्धन गरिदिनु भयो भने अब के भयो त त्यहाँ सार्वजनिक कोषको सदुपयोग भयो। सार्वजनिक कोषको दुरुपयोग कुनै पनि रूपमा नभएको अवस्था हो। यो चाहिँ दुरुपयोग भनेको हेर्दाखेरि त्यो मिसयुज भएको देखिने भएन भन्ने कुरा हो। अब सार्वजनिक कोषमा कानुन लगायतका सिद्धान्तहरू, एउटा त कानुन छ, अर्को फेरि सार्वजनिक कोषका सिद्धान्तहरू छन्। सार्वजनिक कोषको सदुपयोगका सिद्धान्त भन्ने अहिले आउँछ। त्यो सिद्धान्तहरूलाई प्रभावकारी ढङ्गले अनुसरण गरिएको होइन, पालना गरेर ठिक समयमा ठिक तरिकाले रकम सङ्कलन गर्ने कार्य। जस्तो अहिले तपाईँहरूले विभिन्न उसमा सङ्घले बजेट कहिले ल्याउँछ? जेठको 15 गते, प्रदेशले असार 1, स्थानीय तहले असारको 10 गते। कतिपय स्थानीय तहले बजेटै ल्याउँदैनन् होइन समयमा। कहिलेकाहीँ प्रदेशको पनि यता सुदूरपश्चिम प्रदेशको कहिलेतिर अलि डिले भएको थियो। त्यो समयमा बजेट नआउनु भनेको यो सार्वजनिक कोषको सदुपयोग हुनेतिर अगाडि बढेको कि नहुनेतिर अगाडि बढ्यो? नहुनेतिर अगाडि बढ्यो, बुझ्नुभयो नि? एउटा इक्जाम्पल। अनि विकास खर्च लास्टमा असार, जेठ र असारमा भयङ्कर भुक्तानी हुन्छ, भयङ्कर भुक्तानी हुन्छ, हो कि होइन? 12 महिनामा अहिलेसम्म हाम्रो अहिले हेर्दा 4 खर्ब 77 अर्बमा जम्मा 6 महिनामा 12% मात्रै पुँजीगत खर्च भएको छ। यो राम्रो हो, ब्यालेन्स हो, यो सन्तुलित हो। 6 महिनामा त कति पर्सेन्ट हुनु पर्थ्यो? कति 4 खर्बमा 2 खर्बभन्दा बेसी, लगभग 2 खर्बको फेरिफेरिमा आउनु पर्थ्यो नि खर्च गर्ने। जम्मा तपाईँको केही अर्बमा मात्रै त्यो खर्च छ। अब यो चाहिँ यो ब्यालेन्स हुन पर्दैन यो सार्वजनिक कोषको सदुपयोग भएको हो होइन? चालु खर्च बढेको बढै छ, चालु खर्च बढेको बढै छ, सीमामा ब्रेक लाउँदा लाउँदा लाउन खोज्दा खोज्दै रोक्नै सकिएको छैन। अब यो बढेको बढै हुँदै जाँदाखेरि सार्वजनिक कोषको सदुपयोग गर्ने भन्ने प्रिन्सिपल मिल्यो त? चालु खर्च भनेको जसले उत्पादन बढाउँदैन, जसले उत्पादकता बढाउँदैन, यो तलब भत्तामा सिद्धिने खर्च भने क्या है, मसलन्दामा सिद्धिने खर्च भने। अब त्यो बढ्या बढै छ, रोक्न सकिएन। सार्वजनिक कोषको अब सदुपयोग गर्न पनि अवस्था आयो हो। अब सङ्कलित रकमको नियमितता, मितव्ययिता, दक्षता, प्रभावकारिता, औचित्य, पारदर्शिता, जवाफदेहिता र अधिकतम नागरिक हित हुने गरी उपयोग गर्ने प्रक्रियालाई सार्वजनिक कोषको सदुपयोग भनिन्छ। ल, सङ्कलित रकम सञ्चित कोषमा, सार्वजनिक कोषमा सङ्कलन भएको रकम नियमित तवरले, मितव्ययी तवरले, के के छन् त्यहाँ वर्डहरू? नियमित तवरले, मितव्ययी तवरले, दक्षता अभिवृद्धि गर्दै, प्रभावकारी तवरले, औचित्यता सहित पारदर्शिता प्रवर्धन गर्दै, जवाफदेहिता प्रवर्धन गर्दै र अधिकतम नागरिक हित हुने गरी उपयोग गर्ने प्रक्रिया, विधि, सिद्धान्त नै के हो नि त? सार्वजनिक कोषको सदुपयोग हो। ठिक छ, त्यो नै सार्वजनिक कोषको सदुपयोग हो। सार्वजनिक कोषको सदुपयोगका उद्देश्यहरू भनेर लेखौँ त अलिकति। किन गर्नु पर्यो सार्वजनिक कोषको सदुपयोग भन्ने कुराहरू छ नि त त्यहाँ। सार्वजनिक कोषको सदुपयोगको महत्त्व भनेर सोध्न सक्छ कहिलेकाहीँ, उद्देश्य भनेर पनि सोध्छ।
सरकार र राज्यको वैधता पुष्टि गर्न, राज्य बन्नको लागि 5वटा कम्पोनेन्ट चाहिन्छ। भूगोल चाहियो, जनसङ्ख्या चाहियो। जनसङ्ख्या मात्रै चाहिँ यो मेरो टेरिटोरीका नागरिक हुन् भनेर भन्ने, सेवा सुविधा केही पनि नदिने भयो त मान्छेले के भन्छ, वितृष्णा पैदा हुन्छ। सरकार र राज्यको वैधता पुष्टि गर्न, नेपाल सरकार, फलानु प्रदेश सरकार, स्थानीय फलानु तह होइन, त्यो भएको वैधानिकता पुष्टि गर्न, स्थानीय निकायले फलानाले बनाएको चाहिँ तपाईँको बाटो भनेपछि सरकार र राज्यको वैधता पुष्टि गर्नको लागि यो उपयोग गर्नुपर्दो रहेछ। सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त गर्न, स्रोत र साधन त सीमित छ तर अधिकतम प्रतिफल प्राप्त गर्न पर्यो। सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त गर्नु पर्यो है। यो सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल भने के हो त भन्दा जाम पोखरा मिनी बसमा त जाने, त्यति 1600 खर्च गर्दाखेरि ठिकै किसिमको सवारी साधनमा जान मिल्दो रहेछ। 1600 खर्च गर्दाखेरि पुरा फ्री वाइफाई भएको, पुरै चाहिँ सुतेरै जान मिल्ने, पुरै अहिले त फोल्डिङ सिट भएको, बाटामा गएर बिचमा चाहिँ राम्रो रिसोर्टमा रोकेर खाना पनि खुवाउने, माझ माझमा तपाईँको अब जाडो ठन्डीको बेला छ कफी पनि खुवाउने, अनि अगाडिपट्टि मन परेको गाना के छ मन परेको गाना लगाइदिने, ताकि बाटो कटेको पत्तै नहुने गरेर जानु पनि मिल्दो रहेछ नि त। त्यसो भयो भने के हो त, अधिकतम उपयोग भयो है, पैसा त्यही हो, अधिकतम उपयोग भयो। अब त्यही पैसा खर्च गरेर झ्याल पनि नभएको गाडी लासे सिटमा बसेको छ, उफारेको उफारै छ, एक बोल्दाखेरि 3 दिन्छ होइन, ए भाइ खोइ यस्तो पनि हुन्छ भन्यो भने बोली साध्यै छैन भन्यो भने के हो त, अधिकतम उपयोग भयो हो। त्यतिखेर तपाईँको व्यक्तिगत पैसाको अधिकतम उपयोग भएन, व्यर्थै खेर गयो भन्नुहुन्छ नि। जति जति उता बाटो कट्याएको छ, फक्कैमा काटिएछ, कस्तो टिकट काटिएछ, बर्बादै भयो, यस्तो झुट त यात्रै गरिरहेको थिएन भन्ने हुन्छ नि त। त्यो के भएको, अधिकतम प्रतिफल प्राप्त भएन है, न्यूनतम पनि भएन होइन, जाम पोखरा मिनी बसमा मिलेन, कुरा ठिक हो। त्यो अधिकतम प्रतिफल प्राप्त गर्ने भने राजस्व परिचालनलाई प्रभावकारी बनाउने, राजस्व परिचालनलाई प्रभावकारी बनाउने। राजस्व परिचालन भन्ने बित्तिकै आन्तरिक राजस्व भयो, यता आन्तरिक राजस्व विभागले गर्ने प्रशासन, भन्सार विभागले गर्ने प्रशासन भयो होइन। अब त्यहाँको प्रशासन चुस्त दुरुस्त गतिशील हुनु पर्यो है। राजस्व परिचालन प्रभावकारी बनाउनु पनि यो सदुपयोगका उद्देश्य आयो। प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत साधन सुनिश्चित गर्न, राष्ट्रिय गौरवका आयोजना P1 P2 P3 भन्ने तपाईँले सुन्नुभएको छ होला होइन। P1 P2 P3 गरेर आयोजनाहरू बनाइन्छ र तिनीहरूलाई खर्चको अभाव हुन दिइन्न भनेदेखि के भएको त, अब त्यो सार्वजनिक कोषको सदुपयोगका उद्देश्य त्यो पनि हुन्। भ्रष्टाचार र अनियमितता जस्ता क्रियाकलापलाई निरुत्साहित गर्न, दुरुत्साहन गर्न, सार्वजनिक कोषको जुन उपयोगमा भ्रष्टाचार तथा अनियमितता जस्ता क्रियाकलाप छन् त्यसलाई दुरुत्साहन गर्न पनि के चाहियो त, सार्वजनिक कोषको उद्देश्य, सदुपयोगको उद्देश्य हो। अधिकतम सामाजिक लाभ प्राप्त गर्न, अधिकतम सामाजिक लाभ प्राप्त गर्न पनि सार्वजनिक कोषको सदुपयोगको उद्देश्य रहेछ। आर्थिक प्रशासनमा है, सार्वजनिक प्रशासन अन्तर्गतको पनि तपाईँले कार्यालयमा जानुभयो भने लेखा शाखा भन्छ नि त, अथवा आर्थिक प्रशासन शाखा भन्छ नि त, हो त्यो आर्थिक प्रशासन शाखा, आर्थिक प्रशासन शाखामा स्वच्छता, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न त्यहाँ जो अकाउन्टेबल छ त्यो पर्सनले, त्यो व्यक्तिले के गर्नु पर्यो त, ल यहाँ हाम्रो साथीले पारदर्शिता र उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका मुख्य आधार स्तम्भहरू हुन्, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्नुभएको छ हाम्रो साथीले। ल एकछिनमा छलफल गरौँ यो है। अनि दिगो आर्थिक विकास गर्न, दिगो मात्रै होइन, उच्च दिगो फराकिलो र समावेशी भन्नुहोस्, त्यस्ता वर्डहरू जान्नु पर्यो। कस्तो आर्थिक विकास? उच्च दिगो फराकिलो र समावेशी आर्थिक विकास गर्न, सरकारी कोष र सम्पत्तिको संरक्षण गर्न, कार्यक्रम र आयोजना सञ्चालन गरी पुँजी निर्माणमा सहयोग पुर्याउन। कार्यक्रमहरू सञ्चालन हुन्छन्, आयोजनाहरू सञ्चालन हुन्छन्, परियोजनाहरू सञ्चालन हुन्छन्, त्यसबाट आउटपुट आउँछ, त्यसबाट आउटकम आउँछ, त्यसको सकारात्मक इम्प्याक्ट पर्छ, अब मुलुक विकास हुन्छ, अब समाज विकास हुन्छ। कार्यक्रम र आयोजना सञ्चालन गरी पुँजी निर्माणमा सहयोग पुर्याउन पनि रहेछ। उद्देश्य के छन्? जम्मै राम्रै राम्रा देखिए है, नराम्रो केही छ र उद्देश्य? हो। अब समस्या कहाँ छन् भनेर सोध्यो भने नि, समस्या कहाँ छन् भनेदेखि यो उद्देश्य बमोजिम चलेको छैन है, उद्देश्य बमोजिम हामी चल्न सकिएन भन्ने कुरा हो।
यसलाई थप लेख्नुहुन्छ भने अरू पनि छन्। राष्ट्र र जनताको बृहत्तर हित गर्नु, सार्वजनिक कोषको प्रयोग मार्फत आम नागरिक हित गर्नु, राष्ट्र विकास गर्नु, सदाचार नैतिकता प्रवर्धन गर्न, अनि तजबिजी अधिकारले खर्च गर्ने प्रविधिलाई रोक्न, ब्रेक लाउन, वित्तीय विनियोजन कुशलता, कार्यान्वयन कौशलता, विनियोजन कुशलता, कार्यान्वयन कौशलता। पैसा दिएर मात्रै भएन है, पैसा दिएर त पर्न त पर्यो, तर त्यसको कार्यान्वयन गर्ने सिप क्षमता केही छैन भनेदेखि त्यसको सदुपयोग हुँदैन। सार्वजनिक कोषको प्रयोगलाई वैधानिक बनाउन, सेवा प्रवाह र विकास व्यवस्थापन प्रभावकारी बनाउनु, यो चाहिँ लेखिहाल्नु पर्यो, किनभने सार्वजनिक सेवा र व्यवस्थापन अन्तर्गत टपिक हो नि त। त्यो भएर यसको प्रमुख उद्देश्य के हो त? सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनलाई चुस्त दुरुस्त र गतिशील बनाउनु पनि यसको उद्देश्य हो है। सेवा प्रवाह र विकास व्यवस्थापनलाई चुस्त दुरुस्त र गतिशील बनाउनु, आर्थिक अनुशासनयुक्त एवं भ्रष्टाचारमुक्त प्रशासनको विकास गर्नु पनि यसको उद्देश्य हो। सार्वजनिक कोषको सदुपयोगको उद्देश्य के हो त? आर्थिक अनुशासनयुक्त एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासनको विकास गर्नु पनि यसको उद्देश्य रहेछ। सामाजिक न्याय र समानता कायम गर्नु, सामाजिक न्याय र समानता कायम गर्नु, स्रोत साधनको वितरणमा समन्यायिकता पनि भन्छ। आर्थिक क्रियाकलापमा जवाफदेहिता प्रवर्धन गर्नु र सार्वजनिक कोषको आदर्शतम प्रयोग गर्नु भनेको छ। सार्वजनिक कोष सदुपयोगका क्षेत्रहरू भनेर दुईटा तिनवटा यसो गोलो सर्कल एउटा बनाउनुहोस्, त्यहाँ यसो टिप्नुहोस् त। सार्वजनिक कोष सदुपयोगका क्षेत्रहरू, सार्वजनिक कोष सदुपयोगका क्षेत्रहरू भनेर 1 2 3 4 5 पोइन्टमा लेख्नुहोस्। राजस्व व्यवस्थापन एउटा क्षेत्र के रहेछ? राजस्व व्यवस्थापन, ब्राकेटमा लेख्नुहोस् सार्वजनिक कोष सदुपयोगका क्षेत्रहरू भनेर एउटा चाहिँ के रहेछ? राजस्व व्यवस्थापन। राजस्व व्यवस्थापन अन्तर्गत प्रत्यक्ष कर, अप्रत्यक्ष कर, हैन, भन्सार महसुल, आयकर, मुहकरका विषयवस्तुहरू पर्दा रहेछन् राजस्वको व्यवस्थापन अन्तर्गत। ठिक छ, प्रत्यक्ष कर तथा अप्रत्यक्ष कर भनेर टिप्नुहोस्। अर्को सेकेन्ड पोइन्ट छ, एउटा सेकेन्ड पोइन्ट, यसलाई हो यस्तै एरो लाएर यसलाई सन जस्तो बनाउने, यसै कम्पोनेन्टहरू। अब अर्को एरो त्यता लादिनुहोस्। सार्वजनिक ऋणको व्यवस्थापन, अर्को क्षेत्र यसको के रहेछ? सार्वजनिक ऋणको व्यवस्थापन। अब त्यसमा दुईटा कम्पोनेन्ट छन्, आन्तरिक ऋणको व्यवस्थापन र बाह्य ऋणको व्यवस्थापन। यो ऋण लिएको पैसा पनि यही सार्वजनिक कोषमै जम्मा हुँदो रहेछ क्या, त्यो भएर यसलाई पनि प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नु पर्यो। ठिक छ, आन्तरिक ऋण तथा बाह्य ऋण हो। वैदेशिक सहायता व्यवस्थापन भन्नुहोस् अर्को पोइन्ट, वैदेशिक सहायता व्यवस्थापन है। वैदेशिक सहायतामा दुईटा कुरा आउँछन्, अनुदान तथा ऋण भन्छ। वैदेशिक सहायता व्यवस्थापन, वैदेशिक सहायता अन्तर्गत अनुदान तथा ऋण, कहिलेकाहीँ मानवीय सहायता आउँछ हैन, कहिलेकाहीँ प्राविधिक सहायता आउला, त्यो कुराहरू। अर्को कम्पोनेन्ट छ सार्वजनिक खर्च व्यवस्थापन। सार्वजनिक खर्च व्यवस्थापन, चालु खर्च, पुँजीगत खर्च तथा वित्तीय व्यवस्थातर्फ खर्च भन्नुहोस्। चालु खर्च, पुँजीगत खर्च तथा वित्तीय व्यवस्थातर्फको खर्चको व्यवस्थापन। अर्को छ लेखा र लेखा परीक्षण व्यवस्थापन। सार्वजनिक कोषको व्यवस्थापन अन्तर्गत, सार्वजनिक कोषको सदुपयोगका क्षेत्र अन्तर्गत अर्को क्षेत्र के रहेछ त? लेखा र लेखा परीक्षणको व्यवस्थापन। लेखा र लेखा परीक्षण व्यवस्थापन हो। अर्को अब यो टपिकसँग रिलेटेड कोषको व्यवस्थापनमा सदाचार र नैतिकताको व्यवस्थापन। कोषको व्यवस्थापनमा यो समग्र यी क्रियाकलापहरू छन्, यो चिजहरूमा के को सदाचार र नैतिकता प्रवर्धन, सदाचार, नैतिकता, निष्ठा प्रवर्धन भन्नुहोस्।
ल के के अरे सार्वजनिक कोषको व्यवस्थापनका क्षेत्रहरू एक नम्बरमा के रहेछ? राजस्व व्यवस्थापन। दोस्रोमा के रहेछ? ऋणको व्यवस्थापन। तेस्रोमा सहायता। चौथोमा खर्चको व्यवस्थापन। खर्च अन्तर्गत चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन। अनि अर्को लेखा र लेखा परीक्षणको व्यवस्थापन है। लेखा कसरी राख्ने, लेखा परीक्षण कहिले गराउने, समयमा कसरी सम्पन्न गराउने होइन, बेरुजु आयो बेरुजु फर्सुट कहिलेसम्म गर्ने होइन, असुल उपर हुनुपर्ने बेरुजु हुन्छ नि त, अनियमित भएको असुल उपर गर्नुपर्ने र पेशी खर्च लगायतका बेरुजु हुन्छन् नि। हो, यो चिजको अब हामीले सही किसिमले व्यवस्थापन गरिदियौँ भने के को व्यवस्थापन भयो? सार्वजनिक कोषको व्यवस्थापन भयो। पैसा आउने ठाउँ सही किसिमले आयो, राख्ने मान्छेले सही किसिमले राख्यो, खर्च गर्ने सही किसिमले गर्यो, आएर हेर्ने मान्छेले सही किसिमले हेऱ्यो, प्रतिवेदन सही किसिमले बन्यो। आहा, सार्वजनिक प्रशासन त यहाँको जस्तो भयो। तपाईँले सुन्नुहुन्छ नि कहिलेकाहीँ बेला बखत बेरुजु शून्य भएको होइन, पालिका कता कता पुरस्कार पायो स्थानीय तहले होइन, प्रदेशले भन्ने सुनिन्छ नि त। त्यो के भएको? आर्थिक अनुशासनयुक्त बनाएको। आर्थिक अनुशासन भन्ने कुरो महत्त्वपूर्ण विषयवस्तु रहेछ मुलुक सञ्चालन गर्नलाई। मुलुकको ऐना देखिने रहेछ क्या। यो कुन मुलुक कस्तो हो भन्दाखेरि बेरुजको अवस्था, यो भ्रष्टाचार नियन्त्रणको अवस्था के छ भनेर ट्याक्क हेऱ्यो भने स्केभेन्डेन मुलुकमा हेर्नु त स्कोर कति राम्रो छ यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार, हो कि होइन? मानव विकास सूचकाङ्क हाम्रो अहिले कति 0.622 हो, हाम्रो 0.622 हो। अझै पनि हाम्रोमा 62 लाख होइन नागरिकहरू, 62 लाख व्यक्तिहरू निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्, हो कि होइन? त्यो त भयावह स्थिति होइन। कहिलेबाट योजनाबद्ध विकास सुरु गरेको? 2013बाट। अनि खर्च पनि गरे गरेछ, गरिब पनि निवारण हुँदैन। के भएको, कहाँ हो समस्या है? अवस्था त गाह्रो पर्यो देशमा भएन। यहाँसम्म बुझिएको छ कुरो? केही छ नबुझिएको? नबुझ्न पनि मिल्छ, अहिले नबुझ्न मिल्छ, तर नबुझिरहन मिल्दैन, बुझ्नुभयो नि? अहिले नबुझेपछि आफूले बुझ्ने प्रयत्न गर्नु पर्यो। आफूले बुझ्ने प्रयत्न गरिएन भने फेरि अझ जान्ने ठाउँमा हेर्नु पर्यो, अझ सिलेबस हेर्नु पर्यो। CBNRT भन्छ नि, class book note revision mock टेस्टबाट pass हुने CBNRT principal भन्छ। क्लासबाट यसो ट्र्याक मात्रै खोल्ने, ए यो भनेको थियो रहेछ भन्ने जान्ने। XYZ मान्छे आएर रामबहादुर, हरिबहादुर, श्यामबहादुर कसले पढाएपछि पास हुन्छ भन्दा कसैले पढाएर पनि पास हुन्छ, कहिले पास हुन्छ आफै पढेपछि पास हुने मान्छे, हो कि होइन? के हो त भन्दा यहाँ अलि जनरलाइज गरिदिने, यसो फेसिलिटेट गरिदिने। गाउँठाउँमा हुन्छ नि गोरेटो बाटोमा ट्र्याक खोलिदिने क्या, सुरुमा डोजर गरेर खोल्छ नि त, त्यहाँ भयङ्कर 8 लेनको बाटो बन्छ र बन्दैन। ट्र्याक मात्रै खोलेपछि अब दिनभन्दा दिन त्यसलाई विस्तार गर्नु पऱ्यो, त्यहाँ के के राख्ने बिछाउनु पऱ्यो, तहहरू बनाउनु पऱ्यो, लेभल अपग्रेड गर्दै जानु पऱ्यो, बुद्धि क्षमता बढाउँदै जानु पऱ्यो, पऱ्यो कि परेन? अनि झ्याप्प 8 लेनको बाटोमा गाडी कुद्ने बनाउने भनेको पास हुने भने हो है। ल अब अगाडि बढ्छौँ है त, के रहेछ अब अगाडितिर हेरौँ। सार्वजनिक कोषको सदुपयोगका क्षेत्रहरू, सार्वजनिक कोष सदुपयोगका सिद्धान्तहरू, यो चाहिँ महत्त्वपूर्ण छ। सार्वजनिक कोषको सदुपयोगका सिद्धान्तहरू के के चिज हालिदियो भने सार्वजनिक कोष सही सदुपयोग हुन्छ त होइन? सिद्धान्त भनेको त्यही हो, त्यो त्यो चिज त्यहाँ रोपण गरिदिने, त्यो त्यो चिज त्यहाँ देखिन पर्यो, त्यो त्यो चिजको त्यहाँ झल्को आउनु पर्यो, बुझ्नुभयो नि? त्यो भनेको के हो त? सिद्धान्त। सिद्धान्त जस्तो सिद्धान्त भनेको कसरी बुझ्ने भन्दा माया पिरती हुन्छ नि, माया पिरतीमा एकहोरो माया चाहिन्छ कि दोहोरो माया चाहिन्छ? दोहोरो माया चाहिन्छ हो। त्यो दोहोरो माया नभएपछि एकजना साथीले गीत बनाउनु भएको छ है, के बनाउनु भएको छ? एकहोरो माया जहिले नि होइन, साँच्चै तिमीले भुलेकै हो भने तिमीलाई भुल्न सक्छु मैले नि भन्नुभएको छ। त्यो के हो त? सिद्धान्त मिलेन होइन। मैले मात्रै तिमीलाई हुर्कै गर्ने, तिमीले मलाई केही पनि नगर्ने भनिसके पश्चात एकहोरो माया जहिले नि, साँच्चै माया मारेकै हो भने तिमीलाई भुल्न सक्छु मैले नि भन्यो नि त। सिद्धान्त मिलेन है। सिद्धान्त मिलेन भने त्यस्तो हुँदो रहेछ। अब यहाँ चाहिँ यो मायाको सिद्धान्त होइन, यो चाहिँ के को सिद्धान्त? सार्वजनिक कोषको पनि सदुपयोग गर्न पनि सिद्धान्त है। सदुपयोगका सिद्धान्त, कानुनको परिपालना नियमितताको सिद्धान्त। मैले त एकदम सदुपयोग गरिरहेको छु भन्दा कुन ऐनको कुन दफा बमोजिम खर्च गरे भन्दा किन चाहियो दफा, चाहिए ठाउँ खर्च गर्नु परेन, के गर्नु दफा सोध्ने भनेर मिल्यो त? मिलेन नि त है। जनअनुमोदन र प्रतिनिधित्वको सिद्धान्त है। यत्तिकै भावनामा बगेर रामबहादुर भन्ने XYZलाई यदि कर लगाइदिने हो यसलाई भन्न पाइँदो रहेछ, त्यो नीति हेर्न पर्यो। यो जनप्रतिनिधि कानुन नबनाउँदासम्म राजस्व उठाउन सङ्कलन गर्न पनि पाइँदैन, खर्च गर्न पनि पाइँदैन, त्यो सिद्धान्त रहेछ। अधिकतम सामाजिक लाभको सिद्धान्त, बढीभन्दा बढी आउटपुट आउने गरेर, कमभन्दा कम लगानीमा बढीभन्दा बढी आउटपुट होइन, राज्यको स्रोत साधन बचाइदिनु पर्यो नि त। अधिकतम सामाजिक लाभको सिद्धान्त। मितव्ययिताको सिद्धान्त, मितव्ययी तवरले खर्च गर्ने भन्छ नि त। मितव्ययी तवरले जस्तो पैसा ठिक्क छ, त्यो ठिक्क भएको पैसाले फर इक्जाम्पल तपाईँ चाहिँ कुनै कार्यालयमा जानुभयो, कार्यालयमा गएको लगभग चाहिँ 2 लाख रुपियाँ बजेट छुट्याइएको रहेछ। सूचना अधिकारीले एउटा मोबाइल पनि किनेर दिनुपर्ने रहेछ होइन, सूचना अधिकारीलाई दिनु पऱ्यो नि त। अनि त्यसपछि गएर एउटा चाहिँ ल्यापटप पनि चाहिएको रहेछ, एउटा चाहिँ प्रोजेक्टर पनि चाहिएको रहेछ यो प्रेजेन्टेसनको लागि होइन, हलमा हुन्छ नि त, मिटिङहरू हुन्छ। अनि तपाईँ जानुभएको, गएर यसो हेर्नुमा बजेट 2 लाख रुपियाँ छुट्याएको रहेछ, अरू केही गर्नु भएन, डाइरेक्ट तपाईँले ल्यापटप मात्रै किन्नुभयो, 198 पर्नेको ल्यापटप मात्रै ल्याइदिनु भयो। त्यहाँ मितव्ययी हुनुभयो त तपाईँ? के के चाहिने थियो, आवश्यकता के के थियो? ल्यापटप पनि चाहिएको थियो, प्रोजेक्टर पनि चाहिएको थियो, हो, अर्को त्यो सूचना अधिकारीले दिने मोबाइल पनि चाहिएको थियो। अब तपाईँले के गरिदिनु भयो? तपाईँ मितव्ययी हुनु भएन, ए सकियो पैसा, के को मितव्ययी, कहाँको मितव्ययी, त्यस्तो भन्न पाइँदो रहेछ। किनभने सिद्धान्त के रहेछ त? ए मितव्ययी भएर खर्च गर है, पुरा हो है, है हावादारी नभऊ है भने। स्वच्छताको सिद्धान्त, स्वच्छताको सिद्धान्त है, स्वच्छताको सिद्धान्त कता कता सुन्नुहुन्छ नि तपाईँले। तपाईँको चाहिँ सामान चाहिँ ल्याएको होइन, बिल मात्रै पेस गरेर भुक्तानी दिने, सामान चाहिँ ल्याएकै छैन, बुझ्नुभयो नि, बिल मात्रै झिकाउने अनि पेमेन्ट दिने, त्यो स्वच्छता भयो? भएन है, एकदम त्यो त अति अस्वच्छता भयो, अस्वच्छताको पनि अति अस्वच्छता है। कार्यदक्षताको सिद्धान्त, आउटपुट बाई इनपुट इन्टु 100 गर्दा अलि बेसी पर्सेन्टेज आएको हुनु पर्यो, बुझ्नुभयो नि। कार्यदक्षताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, इफेक्टिभनेस भन्छ है, प्रभावकारिता। कार्यदक्षता भनेको एक दिनमा कतिवटा पाठ पढ्न सक्छ भनेको, प्रभावकारिता भनेको पास हुन्छ कि हुन्न भने फेरि, बुझ्नुभयो नि। प्रभावकारिता भनेको पढाइसित डजन्ट म्याटर, केसँग म्याटर? पास फेलसँग म्याटर। प्रभावकारिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, सदाचार र नैतिकता। ऊ यहाँ आयो नि त, सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकता भन्ने छ नि त, हो, यो पनि एउटा के रहेछ त, मेजर सिद्धान्त रहेछ। यो चिज लगेर त्यहाँ चाहिँ बीजारोपण गरिदिने बित्तिकै अब सार्वजनिक कोषको सदुपयोग, अब सार्वजनिक कोषको मिसयुज हुने सम्भावना नै छैन। अब चाहिँ ताली पाउन थाल्यो मान्छेले है, गाली होइन मान्छेले ताली पाउन थाल्यो। खुल्लापन तथा पारदर्शिता, वित्तीय अनुशासन, एकरूपता, वित्तीय नियन्त्रण, व्यवस्थापकीय नियन्त्रणको सिद्धान्त। एकरूपताको सिद्धान्त भनेको लेखा राख्ने बेलामा प्रतिवेदन प्रणालीमा के हुनु पर्यो? एकरूपता हुनु पर्यो होइन। महालेखा परीक्षाका विभिन्न फारम नम्बरहरू छन् नि त, त्यो फारमहरू बमोजिम चाहिँ क्रियाकलापहरू सञ्चालन भएका हुन्छन् नि, त्यसरी एकरूपता तवरले, एकरूपता ढङ्गले पनि यो चाहिँ सार्वजनिक कोषको प्रयोग गरिएको हुनुपर्दो रहेछ। यी सिद्धान्तहरू जति राम्रा भए, यी सिद्धान्त जति सार्वजनिक कोषको सदुपयोगमा अनुसरण गरियो, सार्वजनिक कोषको सदुपयोग भयो कि दुरुपयोग भयो? सदुपयोग भयो है। सिद्धान्त बमोजिम व्यवहार हुनु पर्यो। समस्या के छ त? सिद्धान्त राम्रा छन्, व्यवहार छैन है। सिद्धान्त बडो राम्रा, व्यवहार छैन। नीति बडो राम्रो, नियतै खोटी, नियतै खोटी, बुझ्नुभयो नि। नीति बडा राम्रा होइन, पात्र बडो राम्रो, प्रवृत्ति चाहिँ एकदम चाहिँ खराब भन्छ नि त। हो, यी सिद्धान्तहरू अब हामीले रोपिदिन्छौँ है। कहाँ लगेर रोपिदिन्छौँ? सार्वजनिक कोषको प्रयोग जहाँ जहाँ हुने हो त्यो त्यो ठाउँमा, बुझ्नुभयो नि। यो सिद्धान्तहरू राखिदिने बित्तिकै अब के भयो त? वित्तीय अनुशासनको सिद्धान्त, एकरूपताका लगायतका सिद्धान्तहरू रहेछन्, समुचित संरक्षणको सिद्धान्त भने। सार्वजनिक कोषको सदुपयोगका लागि गरिएका व्यवस्थाहरू भन्छन्। अब संक्षेपमा व्यवस्थाहरू अलिअलि जान्नु पर्यो है। के हुन् त व्यवस्था भन्दा सबभन्दा ठुलो त संविधान है। संविधानमा कहाँ के रहेछ भन्ने कुराहरू यसो छलफल गर्दा जान्दा संवैधानिक तथा नीतिगत व्यवस्था भनेर राख्न पनि सकियो। कहिलेकाहीँ संवैधानिक भनेर छुट्टै छुट्याएर पनि तपाईँलाई दिन सक्छ हो। संवैधानिक तथा नीतिगत व्यवस्था, सङ्घीय संसद, प्रदेश सभा, संसदीय समिति, गाउँ नगर सभाबाट बजेट अनुमोदन, अनुगमन, मूल्याङ्कन र नियन्त्रण गर्ने चलन छ हो। के गरे आयो? सार्वजनिक कोषको सदुपयोग गर्नलाई, बुझ्नुभयो नि। सार्वजनिक कोषको सदुपयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तहका कार्यकारी निकायहरू भइहाले। स्थानीय प्रदेश र सङ्घीय प्रदेश र स्थानीय आर्थिक कार्यप्रणाली निर्धारण गरिएको भाग 10, 16 र 19 मा सबभन्दा ठुलो त आर्थिक कार्यप्रणाली। आर्थिक कार्यप्रणाली भनेको के त? पैसा कहाँबाट उठाउने, कसरी उठाउने, कहिले उठाउने भन्ने चिजको व्यवस्थापन गरे। कर नीति, कर कानुन, कर प्रशासन होइन, करदाता होइन, कर प्रविधि लगायतका चिजहरूको व्यवस्थापन पनि आर्थिक कार्यप्रणालीले व्यवस्थापन गर्ने क्षेत्रमा पर्दछन्। राजस्वको अवधारणा तथा सिद्धान्त, राजस्वका सिद्धान्तहरू छन् होइन, त्यो सिद्धान्त बमोजिम त्यो सिद्धान्तलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने प्रणाली भनेको के त? आर्थिक कार्यप्रणाली। जस्तो मानव शरीरमा हुन्छ नि त सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम भने जस्तै यहाँ चाहिँ आर्थिक कार्यप्रणाली केसँग रिलेटेड? अर्थतन्त्रसँग रिलेटेड होइन, आर्थिक गतिविधिसँग रिलेटेड, राजस्वसँग रिलेटेड, पैसासँग रिलेटेड होइन, सरकारी पैसासँग रिलेटेड कार्यप्रणाली भनेको के हो त? आर्थिक कार्यप्रणाली भनेर राखिया रहेछ। भाग 10, 16 र 19 मा त्यो व्यवस्था छ। सङ्घ प्रदेश र स्थानीय तहले कानुन बमोजिम बाहेक कुनै कर लगाउन, उठाउन र ऋण लिन नपाउने। ल ऋण लिएपछि तिर्न पर्यो नि त, त्यही भएर त्यहाँ टाइट गरिदियो। हुर हुर्ती ऋण लिएर छोडिदियो अरे बर्बाद भएन है। सङ्घ प्रदेश र स्थानीय तहले कानुन बमोजिम बाहेक कुनै कर लगाउन, उठाउन र ऋण लिन नपाउने भने के को सदुपयोग गर्न यस्तो बनाएको? सार्वजनिक कोषको। सङ्घीय प्रदेश र स्थानीय सञ्चित कोषको व्यवस्था गरी तिनै तहका सरकारलाई प्राप्त हुने सबै किसिमका आम्दानी आफ्नो सञ्चित कोषमा जम्मा गर्नुपर्ने प्रावधान रहेको। कोही चाहिँ मान्छे चाहिँ तपाईँको ऊ भयो अनि राजस्व सङ्कलन हुनुपर्ने डेस्कमा बस्यो, अनि त्यहाँ राजस्व सङ्कलन भएको पैसा त बेलुका त उता तपाईँको चाहिँ यो सरकारी कोषमा जम्मा गर्ला भनेको त घरमा लाँदो रहेछ। घरमा मात्रै लाने हो र घरमा लर नि अझ ब्याज दिने रहेछ, गाउँभरि लर बाँडिदिने, बुझ्नुभयो नि। अनि पैसा उठाउने रसिद नै दुई थरी बनाएर राखे। रसिद हुन्छ नि, एउटा सक्कली एउटा हो, रसिद त खोज्छ नि त मान्छेले पैसा बुझाएपछि, त्यो नक्कली रसिद दिन रहेछ है। त्यो के भएको थियो? सार्वजनिक कोषको सदुपयोग भयो कि दुरुपयोग भयो? सुरुमा त त्यसले दुरुपयोग गर्यो, अहिले उसको दुरुपयोग भइरहेछ, बुझ्नुभयो हो कि होइन? त्यस्तो आफ्नो सञ्चित कोषमा जम्मा गर्नु पर्दो रहेछ भने त्यो भने, बुझ्नुभयो नि। घर लानु पाइँदैन भने एक महिना त लर चलाएर ल्याउँछु भनेर नि कसले थाहा पाउँछ र भनेर अनि उठा पैसा जति होइन यो सङ्घीय सञ्चित कोषमा चाहिँ जम्मा गर्ने पैसा बोकेर कुद्यो भने नि त्यो पछि कुद्छ फेरि है। सञ्चित कोषमा व्यय हुने रकम भन्ने विषयवस्तुहरू छन्। राजस्व र व्ययको अनुमान संसद सभाबाट संविधान उसबाट संसदबाट स्वीकृत गराएर मात्र आम्दानी र खर्च गर्नुपर्ने प्रावधान राखिएको छ। स्वतन्त्र संवैधानिक निकाय हो, महालेखा परीक्षक कुरा छोड्नु भएन, बुझ्नुभयो नि। महालेखा परीक्षकलाई होइन हरेक सार्वजनिक निकायले गरेको खर्चको सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, औचित्यता होइन, नियमिका औ प्रभावकारिताका आधारमा के गर्छ? अन्तिम लेखा परीक्षण गर्छ। लेखा परीक्षण मात्रै गर्छ, प्रतिवेदन दिन्छ, प्रतिवेदन दिन्छ, हो कि होइन? त्यहाँ अनियमित भएका विषयवस्तुहरूमा होइन। यो सार्वजनिक लेखा समिति भन्ने सुन्नु भएको छ नि तपाईँले, कहिलेकाहीँ लेखा समितिमा त्यस्ता प्रश्नहरू उठान भएका हुन्छन् नि त है। मैले पक्का बेरुजुहरूका सम्बन्धमा चाहिँ छलफल भएका हुन्छन्, अन्तर्क्रिया भएका हुन्छन्, त्यहाँ मिसयुज भयो कि राज्यको पैसा होइन, राज्यको पैसा चाहिँ अधिकतम लाभमा प्रयोग भएन कि भन्ने कुरा छ। कानुनी व्यवस्था, ल यो 5-7 वटा कानुन छन्, ट्याक्क सम्झिनु पर्यो है। न्यूनतम पनि 5 देखि 7 वटा। यो जबैतिर कानुनी व्यवस्था जानेपछि 15वटा जति जानेपछि त जता आउँदा पनि लगभग त्यही त्यही नै हुन्छ है। मेजर मेजर के रहेछन् त भन्दा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077। पैसा खर्च गर्नु पर्यो सार्वजनिक कोषको, कसले खर्च गर्न पाउने, साइन कसको चल्ने, चेक कसको चल्ने, बुझ्नुभयो नि, लगायतका विषयवस्तु। अनि लेखा उत्तरदायी अधिकारी को को लेखा उत्तरदायी अधिकारी भने कतिसम्मको अधिकार प्रत्यार्जन गर्ने, कसलाई दिने, कसलाई दिन नमिल्ने लगायतका विषयवस्तु रेगुलेसन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ। अनि त्यसपछि सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 है। कहिलेकाहीँ मालवस्तु खरिद गरिन्छ, कहिलेकाहीँ निर्माणका कुराहरू हुन्छन्, कहिलेकाहीँ चाहिँ परामर्शका कुराहरू हुन्छन्, कहिलेकाहीँ अन्य सेवाहरू लिँदो रहेछ होइन। तपाईँ कतै कार्यालय प्रमुख भएर जानुभयो भनेदेखि कार्यालय प्रमुख भएर जानुभएको क्यान्टिन भत्केको रहेछ, समयना गृह बनाउनु पर्यो, पैसा खर्च गर्नु पऱ्यो परेन, त्यतिखेर के गर्नुभएको, निर्माण कार्य गराउनु पर्यो कोही व्यक्तिबाट। अब कहिलेकाहीँ चाहिँ तपाईँ अफिसमा चाहिँ A4 size paper सकियो, अनि सुभाष आएर होइन, अब तपाईँहरू त शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ, अब शाखा अधिकृतै पास हुन्न हामी होइन पहिला। अब शाखा अधिकृत भएको सुभाष आएर भन्नुभयो कि A4 size पेपरै छैन, प्रिन्टै गर्न पाइएन, अब A4 size paper चाहियो नि त, त्यतिखेर मालवस्तु झिकाउनु पऱ्यो। के खरिद गर्नुभयो? मालवस्तु गर्नुभयो। अब कोही बेला कस्तो समस्या पर्यो, सिस्टम थियो, तपाईँले कुनै एउटा चाहिँ सफ्टवेयर राख्नु भएको थियो, त्यो सफ्टवेयरमा अकस्मात प्रब्लम आइदियो, सेवा प्रभाव प्रभावित भयो, त्यतिखेर त वस्तु किन्ने होइन नि त, कोही XYZ कन्सल्टेन्टलाई बोलाएर ल न यो सिस्टममा के खराबी आयो हेरिदिनु पऱ्यो भने त्यतिखेर तपाईँले के सेवा लिनुभयो? परामर्श सेवा लिनुभयो, हो, परामर्श सेवा लिनुभयो। अब अर्को सेवा कस्तो, योभन्दा फरक सेवा, कार्यालय यहाँ छ, कार्यालय सार्न पर्ने भयो, सार्नका लागि सामान ढुवानी गर्नु पर्यो, ढुवानी गर्ने बेलामा त तपाईँले सामान किन्नुहुन्छ र किन्नुहुन्न? त्यो व्यक्तिलाई के हुन्छ, त्यसले चाहिँ आउँछ अनि सामान तपाईँको सार दिन्छ, त्यो गरिदिए बापत के गर्नुहुन्छ? पैसा दिनुहुन्छ। विभिन्न किसिमका सेवा मार्फत पनि तपाईँले फेरि त्यसलाई के गर्नुहुन्छ? पैसा त दिने हो, पैसा त दिने हो, हो कि होइन? कहिलेकाहीँ निर्माण कार्य, जस्तो चाहिँ तपाईँ सडक डिभिजनतिर तपाईँ जानुभयो भनेदेखि अब त्यहाँ बाटो बनाउनु पऱ्यो, बाटो बनाएर भ्याइसकेपछि भुक्तानी दिनु पऱ्यो। के का लागि भुक्तानी दिनुभएको? निर्माण कार्यको लागि। उसले बनाएर भ्यायो नि त है। कहिलेकाहीँ चाहिँ मालवस्तु खरिद हुँदो रहेछ, कहिलेकाहीँ निर्माण कार्य हुँदो रहेछ, होइन? त्यस्ता विषयवस्तु रहेछन्। त्यसलाई रेगुलेसन कुन ऐनले गर्दो रहेछ त? सार्वजनिक खरिद ऐन। जब त्यो सही किसिमले सही ट्र्याकमा हामीले चाहिँ काम गरियो भने सार्वजनिक कोषको सदुपयोग भयो। किनेको मालवस्तु गुणस्तरीय हुनु पर्यो, बनाएको निर्माण कार्य गुणस्तरीय हुनु पर्यो, होइन? लिएको परामर्श सेवा विश्वसनीय हुनु पर्यो, गरिएका सेवाका खर्चहरू अथेन्टिक हुनु पर्यो, रिलायबल हुनु पर्यो, विश्वसनीय हुनु पर्यो। पऱ्यो कि परेन? पर्यो है। अब खेर लाएर विश्वसनीय कसरी हुनु पर्यो? यहाँबाट खेर लाएर लगभग 3 किलोमिटर जति सामान सारेको कति दियो त भुक्तानी भन्दाखेरि 4 लाख रुपियाँ भुक्तानी दिएको छ, मिल्यो त त्यो? कसरी 4 लाख पैसा लाउँछ भन्दा ए पटक पटक गरेर सारे, पटकै पछि सारे, 3 दिन 4 दिन 5 दिन 7 दिन लाग्यो भने त्यो 2 दिनमा सार्न सकिने सामान रहेछ। त्यो औचित्य पनि पुष्टि भएन, त्यो मितव्ययी पनि भएन। त्यो मान्छे यो सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता भन्ने केही पनि नथाहा भएको मान्छे रहेछ भन्ने हुन्छ। त्यतिखेर के भन्छ त हेर्ने मान्छेले, सार्वजनिक कोषको सदुपयोग थाहा छैन तपाईँलाई, के गरे आयो भन्यो भने एन्सर दिनु पऱ्यो, जस्टिफिएबल एन्सर दिनु पऱ्यो है। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 तथा नियमावली, प्रशासनिक कार्य सञ्चालनका आधारहरू तोकिएका छ त्यहाँ, होइन? राष्ट्र र जनताको वृहत्तर हित, राष्ट्र र जनताको वृहत्तर हित कहिले हुन्छ? सार्वजनिक कोषको सही किसिमले तपाईँले प्रभावकारी ढङ्गले रेगुलेसन गरिदिनु भयो, हेरिदिनु भयो, पढिदिनु भयो, बुझिदिनु भयो, टाइट गरिदिनु भयो, होइन? भनेदेखि के भयो त? राष्ट्र र जनताको वृहत्तर हित हुन्छ। सुशासन व्यवस्था सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, अदुवा ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन, निजामती सेवा ऐन तथा नियमावली, बजेट तर्जुमा दिग्दर्शन, प्रदेश बजेट तर्जुमा दिग्दर्शनहरू छन्। यिनीहरूले के गरे त? यिनीहरूको समग्र उद्देश्य के हो? अब यो के को सदुपयोगमा? सार्वजनिक कोषको सदुपयोगलाई हेल्प गर्ने, इन्हेन्स गर्ने। यो कानुनको प्रभावकारी ढङ्गले पालन भयो भने के हुन्छ? के हुन्छ? हो, सार्वजनिक कोषको सदुपयोग भयो, सार्वजनिक सेवा राम्रो हुन्छ, नागरिकले पाएको गुणस्तरीय सेवा पाउँछन्, गुणस्तरीय वस्तु पाउँछन्, क्वालिटी राम्रो पाउँछन्। अनि के गर्छन्? गाली दिन्छन् कि ताली दिन्छन्? ताली दिन्छन्। अहिले के गरेका छन्? गाली गरेको भन्छन् है। त्यसो नगरे हुन्थ्यो भन्ने हामी सुधार गर्नु पर्यो है। त्यस्ता हुन्छ प्रयासहरू छन्, प्रयासहरू चाहिँ तपाईँको अलि प्रभावकारी नभएका हुन् है। नीति नै नभएको, ऐनै नभएको, सबै भद्रगोल भएको त छैन नि त, होइन? के छ त अवस्था भन्दा बर्बादै छ, ध्वस्तै छ भनेर लेख्ने होइन। राम्रो छन्, कानुन छ, ऐन छ, कार्यान्वयन छ, नियमकारी निकाय छन्, राम्रो संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था पनि छ, प्रतिवेदनहरू पनि आएका छन्, तर सोचे जति थाहा छैन भन्ने हो। बुझ्नुभयो नि? हो, एकदम ठिक हो, बर्बादै छ, ध्वस्तै छ, बन्ने छाँटकाँटै छैन, यो त कहाँ मेसै छैन, यस्तो पनि हुन्छ भन्न थाल्यो भने त के भयो अब? त्यो उत्तर चेक गर्ने मान्छे छ नि, बाब्रे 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 यार, यो मान्छे आयो भने त यसले त बर्बाद पार्छ भन्ने पनि देखिनु भएन है। तपाईँको एन्सरमा सकारात्मक हुनुपर्छ, सकारात्मक विचारधारा आउनु पऱ्यो, सदाचार र नैतिकता कुरा आउनु पऱ्यो, अलिअलि नेतृत्वको कुराहरू, अलिअलि सङ्घीयतालाई सफल बनाउने कुराहरू, बुझ्नुभयो नि? हो, त्यस्ता चिजहरू आउनु पऱ्यो। एकदम ध्वस्त भत्केको बिग्रेको बर्बादै होइन भनेर एकदम चाहिँ त्यो एन्सर चेक गर्ने मान्छे आत्तिने बनाइदिने होइन फेरि त्यहाँ, होइन? ए कहाँ हुनु गतिलो, अलिअलि त छ भन्ने छ नि त, छँदै छैन, फिटिकै छैन, यो धारणले पनि छैन, यतापट्टि पनि छैन, यतापट्टिबाट पनि छैन, यतापट्टि पनि छैन, कतैबाट पनि छँदै छैन भन्यो भने त यो चाहिँ राम्रो मान्छे फेला परेन है। त्यस्तो पनि होइन। संस्थागत व्यवस्था हो, संस्थागत व्यवस्था, सार्वजनिक लेखा समिति है, संसदीय समिति, अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयले के गर्ने भयो त अब? अर्थ मन्त्रालय अन्तर्गत 1 2 3 4, ए अहिले त यता विभाग त राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अनि तपाईँको गएर सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र, अनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, महालेखा नियन्त्रकको कार्यालय, अनि भन्सार विभाग, अनि आन्तरिक राजस्व विभाग, होइन? यी निकायहरू छन्। यी निकायहरूको प्रभावकारिता मार्फत के को सदुपयोग? सार्वजनिक कोषको सदुपयोग, अनियमित हटाउने, विकृति विसङ्गति हटाउने भन्ने क्रिया सञ्चालन छ। कोष तथा लेखा नियन्त्रण, महालेखा नियन्त्रक र महालेखा परीक्षकको कार्यालयहरू भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, आन्तरिक राजस्व विभाग, अनि अर्को छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, होइन? यो वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्त हस्तान्तरणका विषयवस्तुहरूमा त्यो सीमा कसले तोकिदिन्छ? कसको सिफारिस बमोजिम?
राष्ट्रिय प्राज्ञ तथा वित्त आयोगको सिफारिस बमोजिम त्यता जान्छ भनेपछि त्यसले पनि केही न केही रेगुलेसन गर्यो। नेपाल राष्ट्र ब्याङ्क भयो होइन, कुन नीति जारी गर्छ नेपाल राष्ट्र ब्याङ्कले? मौद्रिक नीति जारी गर्छ होइन। अनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सूचना आयोग, अर्थ समिति, प्रदेश र सो अन्तर्गत कार्यालयहरू, स्थानीय निकाय, विनियोजन अधिकार प्राप्त निकाय, राष्ट्रिय योजना आयोग लगायतका विषय संस्थाहरू डाइरेक्ट अर इन्डाइरेक्टली के को उसमा सार्वजनिक कोषको रेगुलेसनमा हेर्नका लागि ठोकिने रहेछन्, जोडिने रहेछन्। कार्यक्रमगत प्रयासहरू भन्छ कहिलेकाहीँ, यो मध्यमकालीन खर्च संरचना भन्छ है, यो बजेट र आवधिक योजनालाई जोड्ने, बुझ्नुभयो नि? बजेट र आवधिक योजना 5 वर्षमा यो यो गर्ने त भन्यो, तर अहिलेको बजेटले त्यो 5 वर्ष योजनालाई थपक्कै आँखा चिम्लेर अनि बजेट बनाइयो भने अब त्यो आवधिक योजनाको लक्ष्य हासिल हुँदै जान्छ? जाँदैन। त्यो सँगै होइन 3 वर्षको बजेट चाहिँ तपाईँको के गर्ने, लिङ्कअप गर्ने, टाइअप गर्ने, प्रक्षेपण गर्दै अगाडि बढ्ने मध्यमकालीन खर्च संरचनाको प्रयोग हामीले गरिरहेको छ। वार्षिक बजेट र नीति तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने चलिरहेछ। एकल खाता कोष प्रणाली होइन, टिएसए भन्छ हो, टिएसए हामीले अहिले सञ्चालन राखेका छौँ। खर्चमा आधारित निकासा प्रणालीको अवलम्बन, आन्तरिक र अन्तिम लेखा परीक्षणलाई बाध्यात्मक तुल्याइएको छ। सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र परियोजना सूचना पार्टीको प्रयोग। परियोजना सूचना पार्टी भनेको तपाईँले कहीँ कहीँ जाँदा बोर्डमा देख्नुहुन्छ नि त, यसले निर्माण गर्दै गरेको मुहकर बाहेक यति मूल्य निर्माण सम्पन्न गर्नुपर्ने अवधि यो भनेर लेखेको छ नि त। के अरे परियोजना सूचना पार्टी तपाईँले गएपछि देख्नुहुन्न, ए यतिमा पो बनाउनु लागेको रहेछ, ए गुणस्तरीय नै बनाउँदै रहेछ, ए बनाउने कम्पनी त यस्तो राम्रो पो भएछ भन्ने हुन्छ नि त। हजुर, यो चाहिँ तपाईँको निर्माण कार्यहरू लगायतका विषयवस्तुहरूमा पब्लिक मार्फत त्यो चाहिँ अडिट गर्ने विधि है।
अनि त्यो सामाजिक परीक्षण भनेको चाहिँ।
सामाजिक र सार्वजनिक परीक्षण भन्छ है एउटा, यहाँ चाहिँ सार्वजनिक परीक्षण एउटा होइन, फरक छ यसको। सामाजिक परीक्षण भनेको र सार्वजनिक परीक्षणमा चाहिँ सामाजिक परीक्षण भनेको यही सार्वजनिक कोषकै सदुपयोगका विषयवस्तुमा सार्वजनिक निकायबाट हुने काम कारबाहीहरूलाई रेगुलेसन गर्ने हो। सार्वजनिक सुनवाई भनेको तपाईँ कहीँ चाहिँ कार्यक्रममा हुनुहुन्छ अनि तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ अथवा गाउँपालिका प्रमुखहरू हुन्छ नि त, उनीहरूलाई फलानु मितिमा आम नागरिकलाई त्योसँग रिलेटेड स्टेक होल्डरहरू छन् नि, स्टेक होल्डरहरू बोलाएर अन्तर्क्रिया गर्ने विषयवस्तु भनेको चाहिँ यो सार्वजनिक सुनवाई भयो, बुझ्नुभयो नि। तर त्यसमा चाहिँ के छ त, यो सार्वजनिक परीक्षण तथा सामाजिक परीक्षणमा चाहिँ खर्च त भयो नि त, त्यो खर्चको बाहिरबाट उनीहरूलाई एसिसै दिने, पहुँचै पुर्याउने, कहाँ कहाँ खर्च भएको, बुझ्नुभयो नि, कसरी खर्च भएको भन्ने विषयका सम्बन्धमा तपाईँको चाहिँ अडिटै गर्ने हुन्छ नि। त्यसरी त्यो अडिटै गर्ने मेकानिजम जसरी उनीहरूले हेरेर त्यसमा चाहिँ प्रति प्रश्न गर्न पाउने, खबरदारी गर्न पाउने, अनि त्यसलाई चाहिँ त्यही कोषको चाहिँ प्रभावकारिता अभिवृद्धि गर्नलाई ल्याइएको टुल्स उपकरण हो। अब विकास आयोजना कार्यक्रमको प्राथमिकरण भनेको छ, P1, P2 र P3 भनेको के हो? एक नम्बरमा प्राथमिकता जस्तो सुकै कन्डिसन क्राइटेरिया आए पनि राष्ट्रिय गौरवको यो आयोजना गर्नु पर्यो, बुझ्नुभयो नि। जस्तो सुकै सङ्कट आइसके पनि यो चाहिँ P1 अन्तर्गतको निकायलाई पैसा अभाव हुन नदिने, बुझ्नुभयो नि। जस्तो कालीगण्डकी करिडोरहरू हुन्छ नि त, करिडोरका विषयवस्तुहरू छन्, मध्य पहाडी लोकमार्गका विषयवस्तुहरू छन्, तिनीहरूलाई P1, P2, P3 प्राथमिकरण गरिया त्यो।
राष्ट्रिय गौरव आयोजना रहेछ।
हजुर
एक नम्बरमा राष्ट्रिय गौरव आयोजना।
हो, प्राथमिकरण गर्दा के भयो त? अब स्रोतको सुनिश्चितता भयो, बुझ्नुभयो नि, स्रोतको सुनिश्चितता भयो। जब स्रोतको सुनिश्चितता हुन्छ निर्माण कार्य कन्टिन्युस अगाडि बढ्यो। किन त भन्दा अब सुन्नु, सडक पूर्वाधार भयङ्कर बनिदियो भने गाउँकोमा भएको चाहिँ प्रोडक्ट छिटो सहर झऱ्यो, सहरमा भएको यति बाहिर एक्सपोर्ट हुँदैछ भने एक्सपोर्ट हुने डेस्टिनेसनमा पुग्यो, यहाँबाट बनेको उद्योगबाट बनेको फिनिस गुड्स विदिन टाइम गाउँमा पुग्यो। 3 दिन लाएर ट्रकले ढुवानी गरेर लाने र एक दिन लानेमा एक दिनमा पुर्याएको सामानको मूल्य कम हुन्छ कि 3 दिन लागेकोमा कम हुन्छ सामानको मूल्य? एक दिन लागेकोमा, किनभने त्यसले त ट्रकबाट लगेको ढुवानी त आफ्नो खर्च त जोड्नु पऱ्यो नि त। हो, भनिसके पश्चात स्थानीय व्यक्तिहरूले पनि सस्तो सर्वसुलभ रूपमा माल वस्तु प्राप्त गर्दा रहेछन् भन्ने कुरा हो। वित्तीय कारोबारमा विद्युतीय प्रणालीको प्रयोग, अब LMBAS, TSA, revenue management, budget information system, ASYCUDA world सूत्र लगायतका सूचना व्यवस्थापन प्रणाली पनि प्रयोग गरिएको छ। राजस्व लेखा र लेखा परीक्षण समूहका छुट्टा छुट्टै प्रशासनिक संयन्त्रको व्यवस्था गरिएको। हिजो कि अस्ति के लेखाको लागि के आएको थियो होइन, सिलेबस अर्को के क्राइटेरिया के भनेर आयो होइन, त्यहाँ के के भइरहेछ होइन, यो नीति सम्वादमा चाहिँ यो फलानाले दिन पाउने फलानाले नपाउने भन्ने के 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 आइरहेछन् त्यहाँ।
काम पर्छ नि।
व्यवस्थापन पढेकोले दिन पाउने कि नपाउने? ठिक हो अहिले आएको यो तपाईँहरूलाई कस्तो लागेको छ?
त्यो ठिक होइन। एक हिसाबले ठिकै हो, साइन्स गरेको साइन्समा
त्यही त, मैले त नपाउनु रहेछ, मैले त अहिले त म त पास भएर यता आइगएँ होइन, नत्र त मैले त अहिले नपाउनु रहेछ है, नपाउनेमा धेरै परियो है।
नपाउने हो। पाउनेमा धेरै परियो।
त्यही त नि, किन त्यस्तै हेप्या होला है, अन्तर्क्रिया छलफल गर्न पाइएन, ठिकै छ केही छैन है। ल, सार्वजनिक कोषमा विद्यमान समस्याहरू, अब है, अब समस्यातिर जान्छौँ। यो व्यवस्था नि रहेछ, सिद्धान्त पनि रहेछन्, राम्रा कुरा पनि रहेछन्, असल कुरा पनि रहेछन्, फेरि पनि समस्या छ है। जहाँ समस्या छ त्यही समस्या भएको ठाउँमा तपाईँले प्रश्न सोध्छ, समस्या भएको ठाउँमा प्रश्न सोधेपछि समाधानको उपाय पनि दिनु पर्यो, पऱ्यो कि परेन? के रहेछ त? समयमै बजेट कार्यान्वयन हुन नसक्दा कोष कमजोर बन्दै गइरहेको। ल हेर्नु, बजेट के छ? समयमा आउँदैन, ल्याउनु पर्छ भन्ने छ तर समयमा आउँदैन नि त होइन। विभिन्न राजनीतिक खिचातानी, राजनीतिक अस्थिरता, नीतिगत अस्थिरताका विषयवस्तुहरू छन्, आएन बजेट समयमा। यहाँ यो के भन्नुभएको छ? अब यो साथीहरूको पनि माग यहाँ ओपिनियन पक्कै आयो होला होइन, कसले नपाउने sir, what is new criteria भन्नुभएको छ हाम्रो साथीले यहाँ। विद्यमान कानुनी व्यवस्थाको कार्यान्वयनमा इमान्दारिता र उद्देश्यपरताको कमी। कानुनी व्यवस्था त छन् तर कार्यान्वयनमा के चाहियो? इमान्दारिता चाहियो, त्यसको चाहिँ अभाव छ। त्यसको अभाव कहाँ झल्किन्छ? बेरुजु बढ्दै जान्छ, बेरुजु बढ्दै गएको छ। सार्वजनिक कोषको विनियोजन प्राथमिकतापूर्ण र वैज्ञानिक मापदण्डमा आधारित नहुनु। कोष परिचालनमा संलग्न संस्थाहरूमा सुशासनको स्तर कमजोर हुनु है। सुशासनको कमजोर भनेको करप्सन भएको नभएको अवस्था हुनु पर्यो, गभर्मेन्टल इफेक्टिभनेस होइन, सङ्घीय, प्रादेशिक, स्थानीय सरकारको प्रभावकारिता, सरकारले काम गरिया छ, मैले गरिया छु भन्ने होइन, आम नागरिकले सरकारले काम गरिया छ भने फिल हुनुपर्दो रहेछ, आफूले त भन्छ नि होइन, त्यो रहेछ। निगरानी, नियन्त्रण र परीक्षण गर्ने संस्थाहरूमा क्षमता र क्रियाशीलताको कमी हुनु। ल हेर्नु, निगरानी, नियन्त्रण र परीक्षण गर्ने संस्थाहरूको सम्बन्धमा पनि उनीहरूको क्षमता बढाउनु पर्यो, मानव संसाधनयुक्त बनाउनु पर्यो, टेक्नोलोजी एन्ड टुल्सयुक्त बनाउनु पर्यो होइन, दक्षता होइन, प्रभावकारिता बढाउनु पर्यो भन्ने कुरा छ, त्यो पनि अभाव छ। सदाचार र नैतिकताको खडेरी पर्दै गयो अरे। खडेरी पर्ने भने के हो? खडेरी पर्यो अरे, के हो खडेरी पर्ने भने? पानी परेन भने हो, खोज्नै मुस्किल पर्यो भने क्या, बुझ्नुभयो नि? उच्च तहदेखि मन्त्री तहसम्म जाँदा को जस्तो भएर काम गरेस् भनेर गाउँमा छ नि त, दसैँ टिका लाउने बेला फलाना जस्तै भयो भन्ने हुन्छ नि त, एउटा नि भएन क्या फलाना जस्तो भएस् भन्ने भन्ने हो यो खडेरी पऱ्यो भने। को जस्तो भयो भने जम्मै औडा औडा मात्रै भयो क्या मान्छे, यो जस्तो भएस् भन्ने मान्छे भएन भने खडेरी पऱ्यो भने त्यस्तो बनाउनु पऱ्यो अब। सार्वजनिक कोष व्यवस्थापनमा सदाचार र नैतिकताको न्यूनता देखिनौ। कोष परिचालनमा दक्षता, मितव्ययिता र प्रभावकारिता। अब कोष परिचालन गर्ने तपाईँले हो, तपाईँ पास भएर जानुभयो, तपाईँलाई तालिम, सिप, क्षमता, सैद्धान्तिक नलेज र व्यवहारिक नलेज फरक हो नि त। ल कोषको सदुपयोग गर्ने त भन्ने थाहा छ, तर चाहिँ यतिको त सही गर्ने के होला भने सही गरिदिनु भयो, भरे के भयो त त्यो मिसयुज रहेछ भने त अब बर्बाद भएन। तपाईँलाई लगेर कहाँ राख्ने हो? 3 स्टारमा राखेर 15 दिन तालिम दिनु पऱ्यो नि त, यो गर्ने त्यो गर्ने भने त दक्ष एकदम स्मार्ट है भएर तपाईँ आउने बित्तिकै अब गलत गर्नु न, नजानेर पनि गलत हुने अवस्था हुनु हुँदैन। कहिलेकाहीँ चाहिँ होइन रेकलेसनेस, नेग्लिजेन्स र मिस्टेक भन्छ नि त है, रेकलेसनेस, नेग्लिजेन्स र मिस्टेक भन्छ नि त, त्यसका आधारमा पनि गल्ती भएको हुन्छ। वित्तीय नियन्त्रण प्रणाली फितलो हुनु, आन्तरिक नियन्त्रण प्रणाली भन्छ नि त, आन्तरिक नियन्त्रण प्रणाली मजबुत हुन पर्यो। आन्तरिक नियन्त्रण प्रणाली भनेको कस्तो त भन्दा अहिले लोकसेवाको एक्जाम, लोकसेवाको एक्जाममा तपाईँले चिने जानेको कोही चाहिँ एकदम नजिकै मान्छे छ भने तपाईँ पास गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? आन्तरिक नियन्त्रण प्रणाली बलियो छ, बुझ्नुभयो नि? कोडिङ सिस्टम छ, डिकोडिङ सिस्टम छ, त्यहाँ सम्भवै छैन। त्यस्तै आन्तरिक नियन्त्रण प्रणाली होरिजेन्टल, भर्टिकल होइन। आन्तरिक नियन्त्रण प्रणाली भएको घर कस्तो हुन्छ भन्नु न, हजुरबा चाहिँ बाउदेखि डराउँछन्, नाति नातिना हजुरबादेखि डराउँछन्, फेरि हजुरबा पनि नाति नातिनीदेखि डराउँछन्। यसो सिगरेट खानु पऱ्यो भने यसो कर्सातिर गएर यसो ए यो सिगरेट खाने त भनेर नाति नातिले कराउँछन् नि त। सबै सबैसँग डराएको अवस्था क्या, सबै सबैसँग डराएपछि के हुन्छ? अनुशासन हुन्छ। कोही कोहीसँग पनि नडराएपछि कस्तो घर हुन्छ त्यो? युक्रेन र रसिया जस्तो हुन्छ भन्नु हो।
कोही कोहीसितै नडराउने अवस्था हुनुहुन्न भने आन्तरिक नियन्त्रण प्रणाली भनेको होरिजेन्टल, भर्टिकल, अपवार्ड, डाउनवार्ड जताततै नियन्त्रित भएको, बुझ्नुभयो नि, ताकि कसैले पनि गलत गर्ने बित्तिकै छिस्स गर्ने बित्तिकै थाहा भइहाल्ने क्या, त्यस्तो प्रणाली बनाउनु पर्यो भने। लेखा परीक्षणमा स्वच्छता, कार्यमूलकता र जवाफदेहिताको कमी देखिनु, लेखा परीक्षणमा पनि त्यस्तो अवस्था आयो। भ्रष्टाचार र अनियमित नियन्त्रणका प्रयासहरूको न्यून प्रभावकारिता, कार्यक्रम बजेट र नतिजामुखी मूल्याङ्कन प्रणाली संस्थागत हुन सकेन, स्रोत छर्ने र लोकप्रियतावादी वितरण गर्ने प्रवृत्ति कायमै रहेन। ल होइन, पैसा के गरिदिने, छरिदिने होइन, यहाँ छ, पैसा छरेपछि के हुन्छ भन्दा यहाँ एउटा पिएससी फोल्डर भन्ने मैले बनाएँ होला, पाउँछ है त। यहाँ आर्टिकल्स विथ बेस्ट इक्जाम्पल्स भन्ने छ, तपाईँले पनि त्यस्तै बनाउनुहुन्छ नि, मोबाइलमा छ पिएससी फोल्डर भन्ने छ। यहाँ हेर्नु है त, एउटा यो अलि धेरै पहिला 11 फेब्रुअरी 25 मा यहाँ एउटा विषयवस्तु छ, हेर्नु त, पुल निर्माण परियोजना भनेको छ। उता छेउमा ठोक्दा ठोक्दै बजेट सकियो अरे, अब अर्को बजेट आएपछि यता छेउमा ठोक्न आम्ला भनेको छ। एउटा ठेकदार साथी हुनुहुन्छ त्यहाँ होइन, ल हेर्नु त, यो के गरे यो स्रोत, अब यतापट्टि मात्रै दुईवटा पिल्लर बनायो अनि घर गयो क्या, अब अर्को साल आउने अरे, अब अर्को पिल्लर बनाउन, बुझ्नुभयो नि। लु है, यो के भएको, यो उयो यो छ नि यहाँ आयो नि त है, के गरे यो पैसा, ल ए पुलमा पैसा पर्यो भन्यो, बन्यो भनेर अब पुल पनि बन्यो भनेर दङ्ग पऱ्यो नि त, दिनै दिन स्काभेटर आएछ गराएको छ, भरे त खोलाको बिचमा दुईवटा पिल्लर हालेको छ, अनि केही पनि छैन, उता पनि केही छैन यता पनि केही छैन, गयो। के भयो भनेर बजेट सकियो, अर्कोचोटि आउने, अब फेरि बजेट पऱ्यो भने बनाउँला, नत्र माझको पिल्लर हेर्ने बस्ने होइन, त्यसो गरेर भयो। त्यस्तो अवस्था भने आयो, सो छर्यो नि त है। अनुगमन मूल्याङ्कन दण्ड पुरस्कार प्रणाली चुस्त दुरुस्त बनेन, कोष व्यवस्थापन प्रक्रियामा पारदर्शिता जनसहभागिता भएन, चालु खर्च बढ्दै गयो, पुँजीगत खर्च न्यून भयो, चालु खर्च बढ्दै गयो, पुँजीगत खर्च न्यून हुँदै गयो। पुँजीगत खर्च हुन नसक्नका कारणहरू भनेर तपाईँले उसमा हेर्नुभयो भने यहाँ मलाई तपाईँले पठाउनु भयो भने म फरवर्ड गरिदिउँला है, एउटा लिङ्क छ, 10वटा आधार कारणहरू भनेर उसले चाहिँ तपाईँको अर्थ मन्त्रालयले एउटा चाहिँ अलि अस्तिखेर प्रकाशन गरेको थियो, 10वटा कारण किन पुँजीगत खर्च हुन सक्दैन त, हो कि होइन, के को समस्या हो होइन। कहिलेकाहीँ हुनसक्छ जग्गा प्राप्तिमा समस्या, वनका विषयवस्तुहरू आउन सक्छन्, इआइए आइएका विषयवस्तुहरू आउन सक्छन्, खरिद प्रक्रियाका जटिलताहरू हुन सक्छन्, के हो त भनेर यो चाहिँ पुँजीगत खर्च हुन नसक्नका कारणहरू भनेर त्यहाँ 10वटा कारणहरू भनेर राखिएको छ। त्यसलाई मैले यहाँ सेन्ड गरिदिउँला, तपाईँले फरवर्ड गरिदिनु होला है त, सम्झनुहोस् है अहिले पछि। सन्तुलित अनुपातमा खर्च नहुनु, देखाउनको लागि खर्च गर्ने परिपाटी हुनु, खर्च गर्नु नै सफलता हो भन्ने सिद्धान्त, नीति ल्याउनु नै सफलता हो भन्ने सिद्धान्त, नीति ल्याएर हुन्छ त, कार्यान्वयन हुन परेन, गरिदिउँ न त यति खर्च गरिदिउँ ल, रहेछ के अरे बजेट भन्यो क्या, खर्च गर्नलाई खर्च गरिदिने, त्यो आउटपुट आउनलाई होइन, होइन पुँजीगत खर्च बढाइदिउँ न त ल, के छ र 12लाई एकैचोटि पुर्याइदिउँ, 50 पुर्याइदिउँ ल, ल गर्नु पऱ्यो खर्च गर्नु पऱ्यो ल बढाउँ भनेर लाग्यो भन्दा त्यो त खर्च गर्नलाई मात्रै खर्च गर्यो नि त, आउटपुटको लागि खर्च गर्यो नि, त्यस्तो पनि प्रवृत्ति छ भन्ने कुरा। वैदेशिक सहायताको शोध भर्ना समयमै प्राप्त गर्न नसक्ने पनि समस्या छ। शोध भर्ना भने के त भन्दा वैदेशिक सहायता दिने मुलुकले के भन्यो भन्दा खानेपानीको ट्याङ्की बनाऊ 5 करोड लागतको, त्यो ट्याङ्की चाहिँ एक वर्षभित्र बनाएर भ्याऊ, तिमीले बनाएर भ्याएपछि डकुमेन्टहरू पेस गर, हामी चाहिँ पैसा दिन्छौँ भनेर भनेको। यहाँ त एक वर्षमा त खाल्टो पनि खनेर भ्याइएन, अब कहाँबाट दिन्छ उसले? उसको कन्डिसन के थियो, एक वर्षभित्र पाइप लर धारा धारामा चाहिँ एक घर एक धारा बनाउन सक्ने भन्ने थियो। हाम्रोमा यहाँ चाहिँ त्यो जग्गा प्राप्तिको, मुआब्जा दिनेको, वन काट्नेको, यो गर्नेको, त्यो गर्ने गर्दा गर्दा के भयो, अब समयमा बनेन। समयमा नबनेपछि त कहाँ पुग्यो खानेपानी ट्याङ्की भन्दा त एक वर्षपछि आउँदा त के छ त, यसरी हेर्नु भयो भने अब के भयो, शोध भर्ना पाइयो? पाइएन है। त्यो भनेको शोध भर्ना अहिले तिमी गरिराख हुन्छ नि त, कहिलेकाहीँ खर्च आफ्नै पाराले गर्नु, हस्पिटलमा म चाहिँ कम्पेन्सेट गर्छु भने क्या, तर चाहिँ त्यो चाहिँ समयमै पाइएन भने के भयो त, अब सार्वजनिक कोषको सदुपयोग भएन। कार्यक्रम कार्यविधि ठेक्कापट्टा निकासा समयमै नहुने, राजनीतिक क्षेत्रलाई लेखा उत्तरदायी अधिकृत बनाउन नसक्दा आर्थिक जवाफदेहितामा गम्भीर आघात भएको। जस्तो राजनीतिक क्षेत्रलाई भनेको के त भन्दा प्रमुख तपाईँ गाउँपालिका अथवा नगरपालिका प्रमुख हुनुहुन्छ, तपाईँ प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, यो दिनुहोस्, यो पेमेन्ट दिनुहोस् भन्नुहुन्छ उहाँले। अब तपाईँले हुँदैन, यो दिन मिल्दैन, किन नमिल्ने, मैले भन्छु किन मिल्दैन, दिइहाल्नु त तुरन्त दिनुहोस् ल भन्यो। अब मिले कन्फ्लिक्ट भयो कि भएन? डकुमेन्ट छैन, कागजात छैन, कार्यविधि छैन, केही छैन, केही छैन, तर दिनुहोस् भन्ने मात्रै उहाँलाई थाहा छ, उहाँलाई दिनुहोस् भन्ने मात्रै थाहा छ, तपाईँलाई यो आधारले दिन मिल्दैन भन्ने मात्रै थाहा भयो। अब के भयो, अब द्वन्द्व भयो, अब कन्फ्लिक्ट भयो है, अब कन्फ्लिक्ट भयो, त्यस्तो पनि अवस्था छ।
अन्तिम लेखा परीक्षण कार्यमूलक र नतिजामूलक हुन नसक्यो। अन्तिम लेखा परीक्षण त गरियो, लेखा परीक्षणबाट प्रतिवेदन आयो, प्रतिवेदनको अर्को साल कार्यान्वयन भएर त्यस्तो बेरुजो आउनु भएन नि त। यो साल त्यही काम त्यही अनुसार भुक्तानी भएर बेरुजो आयो, फेरि अर्को साल पनि ठ्याक्कै त्यही गरी बेरुजो आयो भनेपछि त के भयो त? Something is wrong, something is wrong. कि प्रतिवेदन प्रणाली रङ, कि त्यो काम गर्ने मान्छे रङ, कि दण्डहीन त अब के के हो त्यहाँ हुनुपर्ने कुरा छ है। सार्वजनिक खरिद कार्य पारदर्शी, मितव्ययी र जवाबदेही हुन नसक्नाले प्रतिस्पर्धाबाट खरिद गर्नुपर्ने कानुनी व्यवस्थाको उपहास भयो। आर्थिक वर्षको अन्तमा ठुलो रकम निकासा रकमान्तर गर्ने र पेस्की दिने प्रवृत्तिले आर्थिक अनियमिततामा टेवा पुग्यो। हरेक वर्ष एउटै प्रकृतिको बेरुजो दोहोरिरहने प्रवृत्तिले जिम्मेवार व्यक्तिहरू आर्थिक अनुशासन कायम गराउन संवेदनशील नहुनु, बेरुजो फर्स्यौटमा व्यक्ति नभई पदले फर्स्यौट गर्नुपर्ने व्यवस्थाले नैतिक जवाफदेहिताको प्रश्न उठ्यो। समयमा बेरुजो सम्परीक्षण नगर्ने, नगराउने तथा बेरुजो अभिलेखाङ्कन, असुल फर्स्यौट र अनुगमन सम्बन्धी कारबाही प्रभावकारी रूपमा हुन नसक्दा आर्थिक सुशासन कायम गर्न कठिनाई भयो। सुशासन, गरिबी घटाउने तथा भ्रष्टाचार नियन्त्रण अभियान एकसाथ जान नसकेको छरलिएका अभियानहरू भए। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने कुरा नारामा मात्र सीमित रह्यो र नैतिकता, इमान्दारिता, पारदर्शिता र सदाचारिताको अभाव, व्यापक जनचेतनाको अभाव, विद्युतीय शासन, विद्युतीय सुशासन प्रबन्धन गर्न नसकिनु होइन, विद्युतीय सुशासनका रूपान्तरकारी नैतिकता, नैतिकवान तपाईँको नेतृत्वले रोल मोडलको भूमिका निर्वाह गर्न नसक्नु, त्यो कारणले पनि के भयो त सार्वजनिक कोषको सदुपयोग हुन सकेन भन्यो हो। अब समाधानका उपायहरू छन्। समाधानको उपाय त्यही त्यही पेरिफेरीमा रहेर ट्याक्क लेख्न सकिहाल्नुहुन्छ तपाईँले, सकिँदैन? यहाँ best points to be noted भनेको छु, यो चाहिँ टिपौँ है। यो best points to be noted भने चाहिँ त्यसको पनि मैले समराइज फर्म बनाइदिएको भन्नुहोस् है। हो ल, यहाँ 5-7 वटा पोइन्ट छन्, सर टिपौँ त, सर्ट स्विट मिनिङफुल। यो चाहिँ धेरै लम्बेतान छैन, सर्ट स्विट मिनिङफुल। के गरे कसो गरेपछि अब सार्वजनिक कोषको सदुपयोग हुन्छ त भन्ने कुराहरू। सार्वजनिक कोषको सदुपयोग त गर्नै पर्यो, नगरी सुख छैन है। यहाँ पास हुनलाई पनि गर्नु पर्यो, परेन? अनि ल, कोषको निर्माणमा सुधार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने। कोष कहिले बलियो हुन्छ भन्दा जब रेभेन्यू लिकेज कन्ट्रोल हुन्छ। अब त्यो रेभेन्यू लिकेज कन्ट्रोल हुने बित्तिकै प्रत्यक्ष कर, अप्रत्यक्ष कर, कर राजस्व, गैर कर राजस्वहरूको सङ्कलन प्रभावकारिता बढ्ने भयो। के रहेछ? ए, उत्पादन र उत्पादकत्ववाला। त्यही त, त्यहाँ त ऊ आएछ नि त, जाँचमा फेरि ऊ गर्ने, ऊ नम्बर दिने भनेर लेख्यो भने त लीला भयो नि त्यहाँ। ठिक छ, कोषको विनियोजनमा सुधार गर्ने, उत्पादन र उत्पादकत्ववाला रोजगारी सिर्जना गर्ने र वित्तीय स्थिरता र स्थायित्व कायम हुने। हतार भयो होला, अनि मैले सर्ट फर्ममा लेखेँ होला नि त, एब्रिभिएटेड फर्ममा। तीव्र, दिगो र रोजगारमूलक पनि भन्छ। खर्च प्रणालीमा सुधार गर्ने, पुँजीगत खर्च कता, अर्को खर्च कता, आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गर्ने, लेखा परीक्षण प्रणालीमा सुधार गर्ने, आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गर्ने, लेखा परीक्षण प्रणालीमा सुधार गर्ने, नागरिकमा सकारात्मक जनजवाब र समाजको हरेक इकाइहरूमा सदाचारिता प्रवर्धन गर्ने। यो सार्वजनिक कोषको सदुपयोग गर्ने मान्छे मात्रै सदाचारी हुने होइन, जताततै होइन, यी हरेक स्थानहरू हरेक ठाउँमा चाहिँ के हुनु पर्यो त सकारात्मक जनजवाब सिर्जना गरी सदाचारिता प्रवर्धन गर्ने। र अर्को लास्ट पोइन्ट चाहिँ कर्ममा आधारित, काममा आधारित दण्ड र पुरस्कारको प्रभावकारिता अभिवृद्धि गर्ने। काममा आधारित दण्ड र पुरस्कार, काममा आधारित, लास्ट पोइन्ट, काममा आधारित दण्ड र पुरस्कारको, काममा आधारित दण्ड र पुरस्कारको, दण्ड र पुरस्कारको प्रभावकारिता अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने। ल, सदाचार र नैतिकता भन्ने कुरा रहेछ है। अलिकति के रहेछ यो सदाचार? हेर्नु त, सदाचार नियम कानुन मूल्य मान्यता र मापदण्डको समूह हो जसले व्यवहारलाई मार्गदर्शन गर्दछ। Ethics are the principles that guides our behaviour भन्यो। यो बाह्य प्रकृतिको हुँदो रहेछ। दण्ड पुरस्कार नियमनसँग यो सम्बन्धित हुन्छ। यसले व्यावसायिक मूल्य मान्यताको अनुसरणमा जोड दिन्छ। सार्वजनिक पद धारण गरेपछि के के गर्नुहुन्छ, के के गर्नुहुन्न, कहाँ कहाँ छन् नियम, होइन? निजामती सेवा ऐनले के भन्छ, आर्थिक हाम्रा नियम नीति नियम कानुनले के भन्छन्, ती कुराहरूलाई गाइड गर्दो रहेछ। इथिक्स भन्ने शब्द ग्रिक वर्ड इथोसबाट बनेको रहेछ, जसको अर्थ क्यारेक्टर भन्ने रहेछ है। यो सिद्धान्त नियम र कानुनमा आधारित हुन्छ। Going office in time, doing your allocated duty in office, यो भनेको के हो त? सदाचारी व्यक्ति। सदाचार होइन, सदाचारी व्यक्ति भनेको अफिस समयमा जाँदो रहेछ, फेरि अफिसमा गएर समयमा अफिस टाइममा अफिसकै काम गर्दो रहेछ। Obeying the company rules, effective communication, taking responsibility, accountability, professionalism, trust and mutual respect, do according to law, होइन? कानुन चल्यो भने मान्छे के भयो त? सदाचारी मान्छे रहेछ हो। अब नैतिकता असल र अनुकरणीय व्यवहार तथा गुणहरूको समष्टि हो है। नैतिकताले जहिले पनि गलत गर्ने भनेर भन्छ र? भन्दैन नि त। किताबमा चाहिँ छैन, किताबमा चाहिँ छैन, तैपनि यो तपाईँले अहिले हामीले पढ्ने विभिन्न उसमा चाहिँ बाटोमा थुक्न हुन्न भन्ने कहीँ लेखेको छ र? छैन नि त। तैपनि मान्छेले बाटोमा थुक्दैन नि त। एक थरी थुक्ने मान्छे हुन्छ, एउटाले थुक्दैन, बुझ्नुभयो नि? त्यो नथुक्ने मान्छे बाटोको काँडा हटाउनै पर्छ भन्ने हुन्छ र? नहटाउँदा कारवाही हुन्छ भन्ने कहीँ लेखेको छ? बाटोमा कहीँ चाहिँ ढुङ्गो छ, त्यो ढुङ्गो हटाउनै पर्छ भन्ने कहीँ छ? नहटाउँदा तपाईँलाई कारवाही हुन्छ? नहटाउँदा तपाईँलाई कारवाही हुन्न, तैपनि तपाईँले ढुङ्गो हटाइदिनुहुन्छ। किन? भोलि त तपाईँको स्पिडमा आउला कोही व्यक्ति, रसमा आउला, कुनै दुर्घटना होला, यसलाई यसो छेउलाएर छोडिदिने भन्दा भवितव्य हुने दुर्घटना जोगिन्छ भन्ने आयो नि त। तपाईँको कहाँदेखि आएको ज्ञान? भित्रदेखि आयो। भित्रदेखि आयो ज्ञानको ज्योति भन्छ नि त, कोइन्साइन्स। ए अनि त्यो नहटाइकन अगाडि जति जति उता बढिएको छ त्यति त्यति तनाव भएको छ, त्यति तनाव भयो। के तनाव भयो? ओहो बर्बाद या, मैले त त्यहाँ त्यो हटाउनु पर्छ, नहटाइकन आएँ। त्यसले पोल्न थाल्यो, त्यसले बिजाउन थाल्यो, त्यसले बिज्न थाल्यो भने कस्तो मान्छे? नैतिकवान मान्छे, बुझ्नुभयो नि है। एक थरी मान्छे हुन्छ के मतलब, हामीले मैले ल्याएर ढुङ्गो हो र यो के के खाँचोले हटाउने हो, आउँछ लज्जा को को जाने मर्छ, मर्ने काला आएपछि जो पनि मर्छ भन्न थाल्यो अर्को मान्छे। त्यो के मान्छे हो? त्यो भुली मान्छे होइन। त्यो केही पनि अलिकति पनि तपाईँको मोरल भ्यालुजहरू केही पनि बोकेर नहिँडेको मान्छे हुन्छ नि त त्यस्तो, होइन? काला आएपछि जो पनि मर्छ, तैँले बचाएर बाँच्ने भन्छ, है म त ढुङ्गो हटाउन जान्छु भन्यो भने कोही मान्छे ठोकिन्छ त मर्छ भन्यो भने अर्कोले के भन्छ? ए काला आएपछि कसैले रोक्न सक्छ? यो ढुङ्गा नठोकियो भने अर्को कारणले मर्छ त्यो मर्ने मान्छे, क्यार्ने हटाउने भन्छ है। हो, त्यस्तो हुनु हुँदैन। असल र अनुकरणीय व्यवहार तथा गुणहरूको समष्टि हो। प्रवृत्ति र विश्वास प्रणालीसँग सम्बन्ध राख्छ। देउता छन् कि छैन? देउता हुन्छन् कि हुन्नन्?
विश्वास हो।
विश्वास देउता हुन्छन् कि हुन्नन्? मैले हुन्छन्। कहाँ हुन्छन्? मनमा हुन्छन्, आत्मामा हुन्छन् देउता भन्नुभयो। कहाँ हुन्छन् सागर भाइ?
यो हुन्छन् भनियो, त्यही मान्दै आयौँ, त्यही भएर विश्वास हो खासमा केही पनि।
सबैभन्दा ठुलो कुरो विश्वास।
विश्वास हो है। ल, देउता हुन्छन्। देउतालाई तपाईँको चाहिँ बन्द गरेर चेन गेटभित्र राखेर राख्न सकिन्छ? देउता के हुन्छन्? सर्वव्यापी हुन्छन् भन्छ। तपाईँ कता कता मन्दिरमा गएको ठाउँ त देउतालाई भित्र होइन राखेर अझ बाहिर सेक्युरिटी गार्ड पनि राखेका हुन्छन् कि होइन? त्यस्तै देउता भित्र राखेका हुन्छन् कि होइन? के भएको थियो? के भएको?
पर्यटन होला।
देउता भन्दा सम्पत्ति देउता।
हो ल नि, सबभन्दा ठुलो कुरो के रहेछ त? विश्वास प्रणाली। सासपछिको दोस्रो ठुलो कुरो विश्वास हो भन्छ नि त। त्यही भएर संसारमा क्या सासपछि सबभन्दा ठुलो कुरो सास हो अरे। सासपछि दोस्रो ठुलो कुरो के हो अरे? संसार टिकेको विश्वासमा अडिया छ नि त्यो संसार त है। विश्वासमा अडिएको संसार रहेछ। हो रे, विश्वास प्रणालीसँग सम्बन्ध राख्दो रहेछ केले? नैतिकताले। यो आन्तरिक प्रवृत्तिको हुन्छ। तपाईँ र मेरो मोरल भ्यालुजहरू फरक हुनसक्छ। तपाईँ हुर्केको संस्कार, म हुर्केको संस्कार, अर्को हुर्केको संस्कार, अथवा कम्युनिटी वाइज होइन, त्यो फरक फरक हुनसक्छ। तर लास्टमा जुनसुकै धर्म, जुनसुकै संस्कार, जुनसुकै संस्कृति भए पनि मानवीय हित, सार्वजनिक हित, सार्वजनिक कल्याण, मुलुकको कल्याण, समाजको कल्याण होइन, एउटादेखि अर्काको कल्याण गर्नतर्फ केन्द्रित हुन्छ नि त त्यो, होइन? हो, त्यही हो नैतिकता भने। यो आन्तरिक प्रवृत्तिको हुन्छ, प्राय कानुनी भन्दा पनि नैतिक दायित्वका रूपमा रहेको हुन्छ। फर इक्जाम्पल, कोही चाहिँ डिफ्रेन्टली एबल मान्छेले बाटो काट्दै हुनुहुन्छ, तपाईँ ठ्याक्क त्यहाँ पुग्नु भएको थियो, साह्रै रसमा पनि हुनुहुन्न, तपाईँ झरेर उहाँलाई बाटो काट्न हेल्प गर्नुभयो, हेल्प नगर्नु पनि मिल्छ नि त होइन? तर को मान्छेले सहयोग गर्छ त भन्दा जोसँग अलिकति यस्ता आन्तरिक चिजहरू छन् नि है भन्ने कुरा बुझाएको छ, त्यसले हेल्प गर्छ, हो कि होइन? त्यही भएर अब यो नैतिकवान बुझ्नलाई त मान्छेले के हो, नो your self भन्छ नि त, who am I होइन, आफैले आफैलाई चिन्ने, आफैले आफैलाई चिन्न थाल्यो भने त मान्छे त महापुरुष भइगयो नि। तपाईँले चिन्नु भएको छ तपाईँलाई? तपाईँको अनुहारै तपाईँ हो कि त्योभन्दा अझै फरक हो कि तपाईँ शरीर हो कि आत्मा हो कि भने अलि अध्यात्ममा लागेको मान्छेले भन्छ नि त। त्यस्तो भन्यो भने त के हो भने कन्फ्युज हुन्छ, इल्युजन हुन्छ होइन? जे छ संसारमा त्यो छैन, जे छैन त्यो छ भन्छ, त्यसलाई मान्नुहुन्छ तपाईँले? मान्छ मान्नुहुन्न? संसारमा तपाईँले जे छ भनिरहनु भएको छ नि त्यो छैन। तपाईँ भित्री गहिराइमा पुगेर हेर्नु भने त्यो केही पनि देख्नुहुन्न। ल त्यता नजाऊँ, यो आन्तरिक प्रवृत्तिको हुन्छ भने फेरि त्यतैतिर डुबेर होइन यता एन्सर लेख्ने भन्ने सट्टा मैले त क्वेसनै देखिनँ भनेर एक्जाममा चाहिँ क्वेसन अरे यो बेकारको यो संसार यो छिमेकी यो उसमा चाहिँ कुद्नुभन्दा यो चाहिँ प्रश्न चाहिँ खासै मैले बुझ्दा पनि बुझिनँ, यो प्रश्न सोध्नु नै बेकार छ, यो सोध्ने मान्छे बेकार भन्दा थाल्ने बर्बाद भयो। प्राय कानुनी भन्दा पनि नैतिक दायित्वको रूपमा रहँदो रहेछ। Examples, helping others who are in need, don't kill, मार्न हुन्न भन्ने छ नि त, आत्मा भनेको सबैको एउटै हो भन्ने छ नि त, don't kill, speak the truth, do always right thing है। यो भनेको केसँग रिलेटेड छ? नैतिकतासँग रिलेटेड छ है। Do always right thing भन्छ नि त। यी विषयवस्तुहरू नैतिकतासँग के को प्रयोग? सार्वजनिक प्रशासन त सदाचार र नैतिकता हुनै पर्यो, कोड अफ इथिक्सहरू पनि मान र यसरी कानुनले नदेख्दा पनि गलत नगर, सही काम गर भन्ने चिजहरू जताततै इन्जेक्ट हुन थाल्यो भने त के हुन्छ? अब जताततै हराभरा फुलबारी जस्तो बन्न थाल्छ, जताततै राम्रै राम्रो, नराम्रो भन्ने कहीँ पनि नभएको, मिसयुज भन्ने कहीँ पनि नभएको, हो कि होइन? इमान्दारिता, वफादारिता, गलत गर्ने बित्तिकै मान्छेलाई पोल्ने किसिमको अवस्था सिर्जना भएको अवस्था। सदाचार र नैतिकता हरेक मानिसले पालना गर्नु पनि असल व्यवहार आचरण हो। सदाचार भन्नाले त्यस्तो नैतिक सिद्धान्तको समष्टि हो जसले व्यक्तिको व्यवहार, क्रियाकलाप वा चालचलनको सञ्चालन र निर्देशन गर्दछ। नैतिकता वा आचरण भनेको ठिक वा बेठिक, असल वा खराब चालचलन बनाउने सिद्धान्त र व्यवहार भनेको नैतिकता रहेछ है। सदाचार र नैतिकताको महत्त्वलाई हेर्नु, सार्वजनिक प्रशासनमा सदाचार र नैतिकताको महत्त्व उल्लेख गर्नुहोस् भन्छ कहिलेकाहीँ। कहिलेकाहीँ सार्वजनिक कोषको सदुपयोगसँग सोध्ला, कहिलेकाहीँ सदाचार र नैतिकतालाई सुशासनसँग ल्याएर जोड्ला, कहिलेकाहीँ सदाचार र नैतिकतालाई लगेर यो उत्तरदायित्व र जवाबदेहितासँग लगेर जोड्ला। जता जोडे पनि सदाचार र नैतिकताको महत्त्व के हो त भन्दाखेरि हेरौँ त, कर्मचारीमा आत्मनियन्त्रण र स्व उत्प्रेरणा वृद्धि गर्दछ। आत्मनियन्त्रण, सोचेर निर्णय गर्छ, ठिक निर्णय गर्दछ, बुझ्नुभयो नि? नैतिकवान मान्छेले त्यही हो कि बाटोको ढुङ्गा हटाए जस्तो क्या, मेरो यो आधार कारणले मैले यो गरिदिएँ भन्दा भोलि बिहान यस्तो इम्प्याक्ट पर्छ है, पब्लिकलाई त यस्तो इम्प्याक्ट पर्छ है भनेर जब मान्छेले सोच्न थाले नि, अब सही निर्णयहरू हुन थाले, सही निर्णय हुन थाले, राज्यको रिसोर्स मिसयुज हुन थालेन। राज्यको रिसोर्स भनेको जहिले पनि maximum utilization of the resources भन्छ नि त, म्याक्सिमम युटिलाइज हुनुपर्छ भन्छ। सार्वजनिक सेवालाई राजनीतिक स्तर निष्पक्ष बनाउँछ, बुझ्नुभयो नि? सदाचार र नैतिकवान व्यक्ति भनेको what is right yeah what is रङमा मात्रै जहिले पनि फोकस हुन्छ। को चाहिँ मेरो मान्छे हो, को अर्काको मान्छे भन्नेमा फोकस हुँदैन। आफ्नै मान्छे छ भने पनि गलतलाई गलत भन्छ, पृष्ठपोषण दिन्छ, फिडब्याक दिन्छ, म तपाईँलाई सपोर्ट गर्न सक्दिनँ भन्छ, यो मामिलामा तपाईँ रङ नै हुनुहुन्छ भन्छ, उसलाई कन्भिन्स गर्न सक्छ होइन? कसले? सदाचार र नैतिकवान व्यक्तिले। होइन भनेदेखि ब्लाइन्ड सपोर्टर, ब्लाइन्ड सपोर्टर यही हो, is right, उसलाई मतलबै छैन, खराब कुरा उसले सुन्नै सक्दैन, त्यस्तो अवस्था हुँदो रहेछ। राजनीतिक तटस्थता होइन, प्रतिबद्धता भन्ने कुराहरू थियो, निष्पक्ष बनायो। सार्वजनिक प्रशासनमा हुने रेट ढिला सुस्ती, लापरवाही, भ्रष्टाचार र अधिकारको दुरुपयोगलाई निरुत्साहित गर्दछ। केले? सदाचार र नैतिकताले। के को खडेरी पर्यो? सदाचार र नैतिकताको। अब त्यसलाई इन्हेन्स गर्नु पर्यो, त्यसलाई बुस्टअप गर्नु पर्यो। जताततै सार्वजनिक प्रशासन मात्रै होइन, राजनीतिक क्षेत्र, सार्वजनिक प्रशासन, अनिखेर गएर निजी क्षेत्र, पत्रकार होइन, सबै निकायहरू के हुनु पर्यो त? यो चाहिँ इफेक्टिभ हुनु पर्यो। सेवाग्राहीको सरकार तथा सार्वजनिक सेवाप्रतिको विश्वास अभिवृद्धि गर्दछ। अब हेर्नु, जब चाहिँ सार्वजनिक प्रशासन सदाचार भइदियो, सार्वजनिक प्रशासन नैतिकवान भइदियो, सार्वजनिक कोषको सही सदुपयोग भयो, सार्वजनिक कोषको प्रयोगमा सदाचार र नैतिकताहरू इन्जेक्ट भएको देख्यो भने के हुन्छ? अब पब्लिकले अब ट्रस्ट बिल्डअप भयो। नागरिक र जुन सरकारबीच विश्वासको सङ्कट छ, सेवा प्रदायक र सेवाग्राही बिच जुन विश्वासको सङ्घर्ष छ, अनबिलिभेबल सिस्टम छ, त्यो अनबिलिभेबल सिस्टमको जालो तोड्छ, हो कि होइन? तोडिन्छ। सेवाग्राहीको सरकार र सार्वजनिक सेवाप्रतिको विश्वास अभिवृद्धि गर्दछ। सरकारी काम कारबाहीलाई छिटो छरितो गराउन सघाउँछ। महत्त्वपूर्ण सरकारी अभिलेखको गोपनीयता कायम गर्ने तथा संरक्षण हुन्छ। सरकारी सेवा सुविधा विकास निर्माण कार्यलाई प्रभावकारी हुन्छ। सुशासन कायम हुन्छ। सार्वजनिक स्रोत र साधनको महत्तम उपयोग हुन्छ भने नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकताको सम्बन्धमा भएको व्यवस्था भन्छ। अब हाम्रामा के छ त सदाचार र नैतिकताका लागि भन्यो भनेदेखि फेरि पनि संविधानबाट जानु पर्यो। नेपालको संविधानले राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा के छ त? सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागिता बनाउँदै राज्यबाट प्रदान हुने सेवा सुविधा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने रहेछ नि त नीति हाम्रो हो। सुशासन प्रत्याभूति गर्ने, स्वच्छ भने सदाचारसँग रिलेटेड होइन, सक्षम भने सदाचारसँग रिलेटेड, निष्पक्ष नैतिकतासँग रिलेटेड, पारदर्शी भ्रष्टाचार मुक्त बनाउने भनिसके पछाडि सदाचार र नैतिकता यहाँ पो रहेछ। ठिक छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता, इमान्दारिता अङ्गीकार गर। तिमी सार्वजनिक प्रशासन चेयरमा गएर बसेका छौ, पब्लिक चेयर होल्ड गरेका छौ, पब्लिक रिसोर्सहरू प्रयोग गर्छौ भनेदेखि अब के गर त? यो सुशासन ऐन बमोजिम काम गर, सूचनाको हक सम्बन्धी ऐन बमोजिम काम गर, निजामती सेवा ऐनमा भएका 41 देखि दफा 55 सम्मका आचरणहरू प्रभावकारी ढङ्गले परिपालन गर, आचार सम्बन्धी नियमावलीहरू प्रयोग गर, राष्ट्र सेवकहरूको हाम्रो जुन आचार संहिता छ त्यो आचार संहिता बमोजिम तिमी काम गर लगायतका ऐन नीति नियम कानुन निर्माण गरी कार्यान्वयन ल्याइएको छ। यी सबैमा भएको व्यवस्था अध्ययन गर्दा निजामती कर्मचारीले पालना गर्न पर्ने आचरणहरूलाई यसरी डिभाइड गरेको छ। व्यक्तिगत व्यवहार र पदीय आचरण, ल हेर्नु, तोकिएको समयमा चाहिँ कार्यालयमा हाजिर हुने, बिदा स्वीकृत गराएर मात्रै अनुपस्थित रहने, स्वीकृत गराएर मात्रै अनुपस्थित रहने, अनुशासन आफ्नो कर्तव्य इमान्दारी साथ पालना गर्ने, सरकारी काम कारबाहीको कुरामा आफूभन्दा माथिको अधिकारीले दिएका आज्ञालाई शीघ्रता साथ पुरा गर्ने, होइन, सबैप्रति शिष्ट व्यवहार हुने, सेवाग्राहीप्रति मर्यादित हुने, अनि आधार र आफू मुनिका कर्मचारीप्रति उचित व्यवहार गर्नुपर्ने, तास खेल्ने या सार्वजनिक रूपमा के सेवन नगर्ने, अन्य निन्दनीय काम नगर्ने भनेको छ। आफ्नो कामसँग सम्बन्धित सबै कानुनको जानकारी लिने, पेसाको सम्मान गर्ने, सरकारी कामकाज सम्बन्धी समाचार अनाधिकृत रूपमा प्रकाशन नगर्ने, खटाइएको कार्यालय स्थानमा गई काम गर्ने, कानुन बमोजिम बर बुझारत गर्ने, कानुन बमोजिम ट्रेड युनियन गठन गर्ने तथा त्यसमा सङ्गठित हुने तर दलीय राजनीतिमा संलग्न नहुने, कार्यालयसँग सम्बन्धित काम मात्र गर्ने, कहाँ कार्यालय समयमा केसँग कार्यालयसँग सम्बन्धित काम मात्र गर्ने, व्यक्तिगत कामका लागि नदौडिने भने। अनि कार्यालयमा तोकिए बमोजिम परिचय पत्र पोसाक लगाउने, पेसागत कार्य गर्दा राजनीतिक तटस्थता कायम गर्ने भन्यो नि त है। यी चाहिँ पेसागत आचरण, आर्थिक आचरणका विषयवस्तुहरू छन्। यहाँ अर्को क्लास सुरु हुने बेला होला है। अनि राजनीतिसँग सम्बन्धित आचरण, यो राजनीतिमा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन हडताल थुन्सेक तथा घेराउ नगर्ने लगायतका कुराहरू छन्। सामाजिक आचरण, बहुविवाह, बालविवाह, अनमेल विवाह नगर्ने, छुवाछुत तथा जातीय भेदभाव नगर्ने लगायतका विषयवस्तु छन्। अब यो निजामती सेवामा सदाचार र नैतिक सम्बन्धमा देखिएका समस्या के छन्, कमजोरी के छन् र सुधारका उपायहरू के छन् भन्ने विषयवस्तुहरू पनि छन्। अनि त्यसपछि नि यहाँ प्रश्न र उत्तर मैले रास्तामा राखिदिएको छु, यसो सर हेरौँ है फुर्सद भयो भने। सार्वजनिक कोषको सदुपयोग भनेको के हो, यसको आवश्यकताबारे प्रकाश पारी नेपालमा यस सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्दा यो क्वेसन एन्सर मोडलमा ट्याक्क चाहिँ छ। यसो सर र फुर्सद निस्क्यो भनेदेखि फुर्सद निस्किन्छ नि,
निकाल्नुपर्छ।
निकाल्नुपर्छ, फुर्सद निकाल्यो भने निस्किन्छ भन्ने कुरा आयो। एकचोटि सर र यो नजर लामो यसमा है। सार्वजनिक कोषको सदुपयोग भनेको यसको आवश्यकता भन्छ के हो त है, आवश्यकता, महत्त्व भन्ने विषयवस्तु आयो भने सर र यसमा लेख्नुहोस्। यहाँ डिफिनेसनबाटै मैले सुरु गरेको छु। आवश्यकता किन पर्यो लगायतका विषयवस्तुहरू कन्क्लुजनसम्म है, कन्क्लुजनसम्मका विषयवस्तुहरू। सार्वजनिक कोष सरकारी ढुकुटी हो, देशको समग्र आर्थिक प्रशासन दायित्व भार वहन गरेको कोषलाई पारदर्शी नियन्त्रित तौरबाट सार्वजनिक हितका निम्ति सङ्कलन खर्च गर्नु सार्वजनिक कोषको सदुपयोग हो। यसको प्रभावकारी परिचालनका लागि उल्लेखित संवैधानिक र कानुनी व्यवस्थाको वस्तुनिष्ठ कार्यान्वयन गर्नु आवश्यक देखिन्छ। सार्वजनिक कोषको सदुपयोगमा रहेका चुनौतीहरू उल्लेख गर्दै कोषको सदुपयोगमा सदाचार र नैतिकताको महत्त्व उल्लेख गर्नुहोस् भन्यो है। यो कोष भनेको के हो, यसको कोषको प्रयोगमा चुनौती के के छन्, यसको सदुपयोगमा सदाचार र नैतिकताको के महत्त्व हुन्छ भन्दा मान्छेले ऐन कानुन नीति नियम नि पल्टाउँछ, गलत पनि गर्दिन भन्छ भनेपछि त राम्रो भइगयो है, राम्रै राम्रो, नराम्रो भन्ने केही पनि छैन। यो पनि दुईटा क्वेसन एन्सर प्रवृत्तिमा उसमा चाहिँ मोडलमा यहाँ राखिदिएको छु, सर र एकचोटि हेरौँ है यसमा। ल यो दुईटा क्वेसन एन्सर प्रविधि हेरौँ। अनि यो 5वटा मैले अघि प्रश्न लेखाएँ, यो प्रश्नलाई एकचोटि कुनै टपिक कुनै पुस्तकै पढ्नुपर्छ भने पनि सर पढ्नु, एकचोटि नपढ्दाखेरि पढ्दा आउँदैन भने दुईचोटि पढ्नु, दुईचोटि पढ्दा आउँदैन तिनचोटि पढ्नु, होइन? तिनचोटि भन्दा पनि धेरै पढ्दा नि आएन भने नि त्यो टपिक पढ्नै छोडिदिनु, अर्को टपिक पढ्न सुरु गर्नु, बुझ्नुभयो नि? किनभने त्यो टपिक अहिले छिर्न खोजेन क्या, त्यो कुरा है। अनि त्यसपछि ट्याक्क पलेठी मारेर बसेर 18 मिनट समय लाएर यो सोधेको प्रश्न पनि हो, के लेख्न सकिँदैछ त, आफैले आफ्नो मूल्याङ्कन गर्ने क्या। क्वेसन यहाँ मैले निकालिदिनुपर्छ, आफैले बनाउने क्वेसन। अब के हो सार्वजनिक कोषको सदुपयोग गर्ने, यहाँ इन्स्टिट्युट आउनुपर्छ क्वेसन ल्याउनलाई, परेन नि, होइन? अनि क्वेसन आफैले बनाएर पलेठी मारेर आफैले लेख्ने र आफैले नम्बर दिने, आफैले नम्बर दिने, 10मा कति ल्याउन सक्छ भने सो मूल्याङ्कन भन्छ क्या त्यसलाई, स्वयं मूल्याङ्कन। आफैले आफैलाई फेल गराउने मान्छे अनि जाँच गएपछि पास हुन्छ? आफैले घर बस्यो, आफैले किताब पढ्यो, किताब पढेर एन्सर लेख्यो, त्यो एन्सर लेखेको हेरेको देख्दा 10मा 3 दिन मन लाउँछ, 10मा 2 दिन मन लाउँछ भने त्यो मान्छे कहिले पास हुन्छ जिन्दगीमा? हुँदैन नि त। हो, त्यो कारणले गर्दा आफैले आफैले 6 नम्बर दिन त बन्नु पऱ्यो नि पहिला, हो कि? अनि यहाँ आएर इक्जाम दिनु पऱ्यो, कुरा ठिक होइन? अनि ल सुरु सुरुमा त्यस्तै एन्सर बन्छ, तर परिष्कृत बनाउँदै बनाउँदै लानुपर्छ त्यसलाई। यहाँ हाम्रो साथीले एउटा सानो यहाँ छलफल थियो अन्तर्क्रिया, अघि मैले यहाँ भनेको थिएँ, पारदर्शिता उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका मुख्य आधार स्तम्भहरू हुन्, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने छ है। अब यसमा सुन्नुहोस्, तपाईँलाई के के सोधेको छ। सबभन्दा पहिला यो प्रश्न सोध्ने बित्तिकै मलाई कहाँबाट प्रश्न सोधेको भन्ने जान्ने, कुन टपिकबाट सोधेको यो प्रश्न हो? सार्वजनिक सेवा र व्यवस्थापनबाट सोधेको है। सार्वजनिक सेवा र व्यवस्थापनमा कतिवटा टपिक छन्? कतिवटा टपिक छन्? ले 8वटा टपिक छन्, 8वटा टपिक छन्। त्यो थाहा पाउनु पऱ्यो नि त, सिलेबसै थाहा नपाएपछि त कसरी पास हुने हो र नि? 8वटा टपिक छन्। सार्वजनिक सेवाको विशेषता कार्य भूमिका, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक कोषको सदुपयोग, राजनीतिक तटस्थता, सार्वजनिक नीति, सार्वजनिक व्यवस्थापन, यो के अरे, अनि निजामती सेवा र कर्मचारी तन्त्र, अनि त्यसपछि गएर विद्युतीय शासन र नागरिक वडापत्र छ कि छैन? अब हेरौँ है त, सार्वजनिक सेवाको उसमा चाहिँ तपाईँको राजनीतिक तटस्थता, अनि त्यसपछि गएर पारदर्शिता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व पनि राखेको छ नि त। हो, पारदर्शिता र उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका मुख्य आधार स्तम्भ हुन् भन्यो। कसरी किन हुन् त आधार स्तम्भ भन्दा, सार्वजनिक सेवा प्रवाह चाहिँ तपाईँ गर्न जानु, तर तपाईँले उत्तरदायित्व र पारदर्शिता भन्ने छोपिदिनु क्या। त्यो चिजलाई सँगसँगै म चाहिँ सेवा प्रवाह गर्ने भनेर गएँ, सेवा प्रवाह गर्ने भनेर गएको, मैले दुईटा चिज लुकाइदिएको छु। के लुकाएको छु? पारदर्शिता र उत्तरदायित्व भन्ने चिज नि लुकाइदिएको छु। अब म सेवा दिन बसेको छु भनेदेखि उसले प्रश्न सोध्छ मलाई, सेवाग्राहीले प्रश्न सोध्छ, मैले एन्सर दिन्न। किनभने किन दिन्न? मैले पारदर्शिता भन्ने चिज त मलाई त थाहै छैन नि त। पारदर्शिता भन्ने चिज त म त सबट्याक्ट गरेर आएको छु नि उतैपट्टि। जब पारदर्शिता चिज उता सबट्याक्ट गरेर आएको छु नि, अब त्यो नागरिक मसँग खुसी हुन्छ, मैले दिएको सेवाबाट ऊ ह्याप्पी हुन्छ। प्रश्न सोधे मलाई, एन्सर दिन्न, किनभने उत्तरदायित्व मैले के गरिदिएको छु, उतै छोपिदिएको छु, म किन एन्सर दिने, त्यो थाहै छैन मलाई उत्तरदायित्व भन्ने भएपछि अब त्यहाँ दिएको सेवा त्यो नागरिक के होला, केही कुरा सुरुमै भन्दा पनि भन्दैन, के दिन आएको भन्दा पनि भन्दैन। पारदर्शी हिसाबले त ल आज यसो छ, यसो यसो आएको छ, बजेट यति परेको छ, ल यो हो निर्माण कार्य यो हुन्छ भनेर भन्न पऱ्यो नि त पारदर्शी हिसाबले, त्यो पनि भन्दैन। प्रश्न सोद्धा उत्तर पनि दिँदैन भने त्यहाँ प्रवाह हुने सेवा कस्तो हुन्छ होला? त्यहाँ कस्तो हुन्छ? शासकीय प्रविधिको हुन्छ, त्यो सेवा शासकीय प्रविधिको हुन्छ। तलका भोइसहरू केही पनि रेज गरिएन, त्यहाँ के हुन्छ? गोपनीयता बढी हुन्छ, त्यहाँ अनियमितता बढी हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, बुझ्नुभयो? त्यहाँ विसङ्गति हुन्छ, त्यहाँ नागरिकको ओपिनियनहरू रिजल्भ गरिँदैन, त्यहाँ चाहिँ उनीहरूको जनताको चोइस भोइस र राइटलाई कदर गरिँदैन भनेदेखि के भयो त? अब सेवा प्रवाह राम्रो भयो। त्यहाँ क्वालिटी, क्वान्टिटी, कस्ट, टाइम, डिस्टेन्सका एसुरेन्सका विषयवस्तु आयो भने उसलाई थाहै छैन भनिदिन्छ, किनभने उत्तर दिँदैन। उत्तर दिनुपर्ने दायित्व बोकेको छ नि त पदले त, तर उत्तर दिनुपर्ने पद बोकेको दायित्वले कन्भिन्स हुने किसिमको एन्सरै दिँदैन। किन दिँदैन? अपारदर्शी हिसाबले क्रियाकलाप सञ्चालन गरिरहेछ, गोपनीयता उसले कायम गर्न खोजिरहेको छ। हो, त्यसो हुने बित्तिकै आम नागरिकले अब भरपर्दो, सर्वसुलभ, गुणस्तरीय, पहुँचयोग्य सेवा प्राप्त गर्न सकेनन्। जब त्यो प्राप्त गर्न सकेनन् भने जति कम अपारदर्शी, जति कम पारदर्शिता, त्यति नै अप्रभावकारी सार्वजनिक सेवा प्रवाह। जति कम उत्तरदायित्व यन्त्रको सबलीकरण, जति बढी उत्तरदायित्व संयन्त्रको सबलीकरण, त्यति नै राम्रो सार्वजनिक सेवा प्रवाह, त्यति नै राम्रो जनताले वस्तु पाए, त्यति नै राम्रो जनताले सेवा पाए। सार्वजनिक सेवा प्रवाह भनेको त के हो त? डाइरेक्ट इन्डाइरेक्ट रूपमा त सार्वजनिक कोषको परिचालन भएर सदुपयोग भएर दिने हो नि त। अब त्यो सार्वजनिक कोषको सदुपयोग भन्ने चिजमा पारदर्शिता पनि छैन, उत्तरदायित्व पनि छैन। अब के होला त्यहाँ? अब अनियमितता भएन, अब बेरुजु भएन, अब मिसयुज भएन, अब व्यक्तिगत हितका लागि मान्छेले स्रोत साधन सार्वजनिक सम्पत्ति प्रयोग गरेन। अब के भयो त? अब सेवा प्रवाह राम्रो भयो? भएन। सिटिजन फिडब्याक मेकानिजम लिन पर्ने हो, तर लिँदैन। किन लिँदैन?
पारदर्शितै छैन, उत्तरदायित्वै छैन। किन चाहियो यो फिडब्याक, कहाँको फिडब्याक हो, कताको फिडब्याक हो भन्छ। प्रश्न सोध्यो भने प्रश्नको एन्सरै दिँदैन, घुमाएर दिन्छ उत्तर, होइन? घुमाउरो उत्तरदायित्व छ, घुमाएर उत्तर दिन्छ। जति कम तपाईँको जब जति पारदर्शिता भएन त्यति नै बढी सुशासन भएन, जति उत्तरदायित्व भएन त्यति नै बढी सुशासन भएन। सुशासन कहाँ देखिएन? सार्वजनिक सेवा प्रवाहमा देखिएन। जति सार्वजनिक सेवा प्रवाहमा सुशासन देखिएन त्यो कारणले गर्दाखेरि सेवा प्रवाह राम्रो हुँदो रहन्छ। जति बढी पारदर्शिता अभिवृद्धि गरियो, जति बढी सरकारका काम कारबाही, जति बढी सरकारका क्रियाकलापहरू, जति बढी सार्वजनिक निर्णयहरू, जति पनि सार्वजनिक गतिविधिहरू सही ढङ्गले परिचालन गरियो, अब के भयो? सेवा प्रवाह राम्रो हुँदो रहेछ। जति बढी उत्तरदायी भयो त्यति नै बढी ओपन गभर्नेन्स हुँदो रहेछ। जति बढी उत्तरदायी भयो त्यति नै बढी नेटवर्किङ गभर्नेन्स बढ्दो रहेछ। जति बढी पारदर्शिता उत्तरदायित्व त्यति नै बढी सिटिजन सेन्ट्रिक गभर्नेन्स, जति बढी सिटिजन सेन्ट्रिक गभर्नेन्स त्यति नै प्रभावकारी सेवा प्रवाह। त्यो कारणले गर्दा पारदर्शिता र उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका मुख्य आधार स्तम्भहरू हुन् भनेर चाहिँ लेख्न सकियो। ल साथी, कुरो बुझियो? हाम्रो यहाँ रोल नम्बर 8 EI झियोमी के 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 भनेको छ। अब के के भन्छन्, के के भन्छन् साथीहरूको नाम। ल त्यो विधिबाट लेख्ने हो है। अब यसमा झुक्किने होइन क्या, झुक्किने किन भएन भन्दा अब पारदर्शिता उत्तरदायित्व बढाएर सार्वजनिक सेवा प्रवाह राम्रो गरेर फेरि शासन प्रणाली बलियो बनाइदिने, नागरिकले खोजे जस्तो, रोजे जस्तो, सोचे जस्तो, आहा भन्ने किसिमको होइन शासन प्रणाली बनाउने हो। समग्रमा शासन प्रणाली भन्ने टपिकबाट सोधेर रहेछ यो क्वेसन, त्यही भएर लास्टमा गएर शासन प्रणाली दिगो शान्ति सुशासन विकास र समृद्धि हासिल गर्ने कहिले? सेवा प्रवाह राम्रो गरेर, हो कि होइन? सेवा प्रवाह राम्रो गरेर कसरी? सार्वजनिक कोषको सही सदुपयोग गरेर, कसरी? राजनीतिक रूपमा तटस्थ भएर, कसरी? सार्वजनिक रूपमा प्रतिबद्ध भएर, के का प्रति प्रतिबद्ध? कानुनको प्रति प्रतिबद्ध, संविधानप्रति प्रतिबद्ध, नीतिप्रति प्रतिबद्ध, सेवाग्राहीप्रति प्रतिबद्ध लगायतका विषयवस्तुहरू प्रतिबद्धता कायम गर्दै सेवा प्रवाह दियो भने अब गजब भयो भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। ल कुरा बुझियो? ल आजलाई हामीले यति गर्छौँ है साथी।